र जुन अहिले एमाले वर्गका छन् नि,
होइन,
होइन होइन,
यी सीमित
उहाँसँग कुनै बेला माओवादी
यहाँ म आएँ दिल्लीजी, यहाँ सुन्नुहोस् न, दिल्ली
व्यक्ति भए, सुन्नु न, सीमित चाहिँ यी अपराधीहरू
घिसिङजीको माओवादीसँग लिगेसी थियो, तर तपाईँले अहिले के भन्नु भने मान्छेको भाँडो नै होइन भन्नुभयो। यो त तल्लो स्तरको आरोप भयो है
यी मान्छे हुन्। तपाईँले त्यो मलाई कु भन्नुभन्दा अगाडि तपाईँलाई म अनुरोध गरेँ, होइन यिनीहरूले के अहिले यी पाखण्डीहरूले के बोल्छन् के लेख्छन् त्यसलाई तपाईँ नपत्याउनुहोस्, तपाईँ तथ्यमा जानुहोस् न।
होइन, लेखेको छ कि छैन यो भन्नुहोस् न, मैले आफ्नो मनले भने हो र?
पुरानै चाहिँ उयो शिरपेच लगाएर विष्णुको अवतारकै रूपमा आउँदाखेरि चाहिँ वास्तवमा जनताले पचाउन सक्दैनन्, त्यो अहिले संविधानले चिन्दैन होइन।
त्यो चाहिँ भएन, गाह्रै छ।
संविधान त मैले
अब यहाँ सुन्नुहोस् है, होइन, जस्तो राजा पनि त सकेसम्म राजा बन्नै खोज्या हो नि त,
1 वर्ष पछाडि जनयुद्ध 8.5 वर्ष त भारतमा ज्वाइँ पारे जस्तो पारेको छ नि भारतीयहरूले, अहिले बोल्न थाले भारतीयहरू।
यस्तो हो नि त। जब तपाईँ सुन्नुहोस् न, राजा ज्ञानेन्द्र पनि त दिल्ली सहर अध्यक्ष भएकै हो नि त।
हजुर
किनभने राजा ज्ञानेन्द्रलाई लालच के हो भने नातिलाई होइन मै राजा हुँ भन्ने लालच भयो, हो त्यही हो, होइन त्यही हो।
अधिकार हो उनको, उनको अधिकार हो। हो। कतिवटा चाहिँ मठ मन्दिर चाहिँ मुलुकभरि चाहिँ भत्काए माओवादीहरूले भनेर सोध्नुहोस् 17,000। कति चाहिँ तिमीहरू चाहिँ मान्छे मार्यौ भनेर सोध्नुहोस् 17,000। अनि यो 17को सङ्ख्यामा किन आउँछ थाहा छ? यहाँ चाहिँ 46 सालको बहुदल पनि उनीहरूकै लगानीमा हो, भारतले चाहिँ सहकार्य गरेकै हो। त्यो जुन नक्सा सार्वजनिक गरे नि, ल त्यहाँ गएर एउटा सेल्फी खिचेर देखाउँदा प्रधानमन्त्री ओली आफू जान सक्छन् त्यहाँ, पागल बनाउने हामीलाई। यहाँ सुन्नु
यहाँ सुन्नुहोस् है,
यो बडा गजबको आरोप भयो है
चलाउनुहोस् तपाईँ
अब धर्म र
दिल्लीरामजी।
सुन
राज्यको बारे कुरो गर्दा चाहिँ देशमा जे भइरहेछ खनालजी,
होइन, एकछिन,
होइन यो जङ्गल
लोकतन्त्र प्राप्त भएको छ।
मुलुकमा काला काङ्ग्रेसको एक सिट आउँदैन भनेको थिएँ मैले। शौखिन केटाहरू कहाँबाट हुन्छ अनि? उही
यसमा मेरो सुझाव चाहिँ के हो भने तपाईँ जतिको मान्छेले कि मैले जस्तो नागरिक मोर्चा बनाएर तपाईँ जानुहोस् कि राजालाई चाहिँ दल खोल्न लगाएर तपाईँ नेता भएर आउनुहोस्।
सुन्नुहोस् है, के अगाडि बढ्नु पर्यो
बरु एउटा चाहिँ काम गर्नु हो कामरेड, यसरी उसरी बुढी भैँसी किन भन्छन् नि।
भन्नुहोस् न। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ। यति बेला हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। इतिहासमा धेरै खालका कालखण्डहरू नेपाली जनताले तपाईँ हामीले भोग्यौँ, देख्यौँ, पढ्यौँ। तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्दा पनि देश र जनताको लागि हितमा काम हुन किन सकेन? शासन सत्तामा बस्नेले देश र जनताको लागि काम गर्न किन सकेनन्? अहिले तपाईँ हाम्रो यावत यस्ता प्रश्नहरू आइरहेका छन्, उठिरहेका छन्। तर यही बीचमा कतिले के भनिरहेका छन् भने अहिलेको यो राजनीतिक दलहरूबाट जसरी सरकार सञ्चालन भइरहेको छ योभन्दा त विगतै ठिक थियो, अर्थात् तत्कालीन अवस्थामा राजा महाराजाले जे जस्तो गरेका थिए बरु त्यही ठिक थियो, अब राज संस्था चाहिन्छ भन्ने पनि एउटा ठुलो आवाज यति बेला उठिरहेको छ। आजको सूत्र बहसमा हामी के राज संस्था फेरि फर्किने सम्भावना छ, के राज संस्था विगतको भन्दा अहिलेको भन्दा विगतको राज संस्था नै देश र जनताको लागि हितमा थियो, वा यो कुराहरू कपोकल्पित हो, मनगणन्ते हो? आज हामी यिनै विषयमा विशेष बहस गर्नेछौँ र त्यसका लागि आज हामीसँग सूत्र बहसमा हुनुहुन्छ क्रान्तिकारी नागरिक मोर्चाका अध्यक्ष पूर्व सभासद योगेन्द्र घिसिङ र त्यस्तै गरी अर्का अभियन्ता हुनुहुन्छ आज हामीसँग दिल्लीराम खनाल। यहाँहरू दुवैलाई सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
घिसिङजी, मैले तपाईँबाटै सुरु गरेँ, यो के हो यो क्रान्तिकारी नागरिक मोर्चा भन्नुभएको छ, के क्रान्ति गर्न लाग्नु ल भन्नुहोस्, किनभने तपाईँ पूर्व सभासद पनि हो होइन?
ठिक छ, बिल्कुल बिल्कुल।
अब एकीकृत माओवादी केन्द्रसँग पनि तपाईँ कुनै बेला आबद्ध हुनुहुन्थ्यो, माओवादीले त्यत्रो क्रान्ति गर्यो फेरि पुगेन, फेरि यो क्रान्तिकारी नागरिक मोर्चा भन्नुभएको छ, पार्टीमा पनि अलग हुनुहुन्छ, के हो यसको उद्देश्य बताइदिनुहोस् त।
यो व्यवस्थापनकै सिलसिला हो। त्यो व्यवस्थापनको रूपहरू चाहिँ समयअनुसार त्यसको फरक फरक रूपहरू देखिने गर्छ।
अनि त्यत्रो वर्ष क्रान्ति गरेर पुगेन तपाईँलाई?
मूलभूत रूपमा चाहिँ नेपालमा राजनीतिक परिवर्तनसँगै चाहिँ अहिले बिल्कुल बिल्कुल मैले तपाईँलाई व्यवस्थापन, क्रान्तिको अर्को अर्थ चाहिँ व्यवस्थापन हो, म्यानेजमेन्ट हो।
अनि तपाईँले क्रान्ति गरेको हो कि होइन भन्नुहोस् न, जङ्गल प्रवेश गरेको हो कि होइन? बन्दुक उठाएकै हो। हेर्नुहोस्, त्यत्र नेपालीहरूको, नेपाली आमाका छोराछोरीको ज्यान आहुति दिएकै हुन्, कति मृत्युवरण गरे, कति हत्या भयो, कति अपहरणमा परे, अङ्गभङ्ग भए,
बिल्कुल। अब यो यस्तो छ, एकदम एकदम विगतको क्रान्ति परिवर्तन जुन सपना र उद्देश्यले भयो र त्यसलाई संस्थागत गर्ने कुरो संविधानबाट पनि के हदसम्म भएको छ।
नयाँ नेपाल बनेन, नयाँ नेपाल बनेन, ठुलो नारा थियो नि त नयाँ नेपालको, बनेन उसो भए
र अहिले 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 यो बन्ने एउटा लामो श्रृङ्खला हो र हाम्रो जोड चाहिँ कहाँनिर हो भने अहिले सत्तामा रहनुहुने मुख्य नेतृत्वकर्ताहरूमा जुन खालको परिवर्तन एक ढङ्गले क्रान्तिकारी रूपान्तरण हुनुपर्ने थियो र अहिले त्यो कुरालाई चाहिँ एक ढङ्गले मैले आफ्नो लजिक राख्दाखेरि चाहिँ समाजवादी क्रान्ति गर्नको लागि
भएन। अनि तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ आफूलाई चित्त नबुझेको हो कि समग्र देश र जनताको लागि तपाईँ कुरा गर्दै हुनुहुन्छ। तपाईँहरू अहिलेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पथ भनेर हिँड्नु भएन त्यति बेला, उहाँकै पछि पथ भनेर हिँडे होइन।
एकदम
तपाईँले व्यक्तिगत रूपमा चित्त नबुझेको हो कि देश र जनताको लागि भएन भन्ने हो? प्रश्न भन्नुहोस् है तपाईँ।
यो परिवर्तन भन्ने चिजले के कुराको पनि पूर्ण रूपमा स्पष्ट बनाउँछ भने माओवादी नामबाट क्रान्ति भयो, एमाले भन्ने पार्टी थियो, अहिले माओवादी भन्ने ब्रान्ड पनि छैन र एमाले पनि छैन, उहाँहरू नेकमा पुग्नु भएको छ।
अहिले के छ त? नेपाल कम्युनिस्ट पार्टी झन् एकदम फ्युजन भयो, मर्ज भयो, देश र जनताको लागि अपरिहार्य चिज भने होइन उहाँहरूले।
अब उहाँहरूले भन्ने उहाँहरूको तर्क दिन पाउने अधिकार आफ्नो ठाउँमा छ, तर व्यवहार त जुन ढङ्गबाट उहाँहरूले देशलाई नेतृत्व गर्नुपर्ने थियो, जनतालाई चाहिँ तपाईँले भन्नुभएको जस्तै परिवर्तन दिनुपर्ने थियो, त्यो मामिलामा असफल भइरहेको स्थितिमा अब अघि यहाँले उठाउनु भएको जस्तै विभिन्न तह र तब्काबाट त्यो व्यवस्थापनमा आफ्नो ठाउँबाट योगदान दिन जरुरी छ, त्यो एउटा आवश्यकतालाई
त्यही त, उहाँहरूले के सक्नु भइरहेको छैन, के सक्नु भएन, यो क्रान्तिकारी नागरिक मोर्चाले अब के के सक्छ त्यो बताइदिनुहोस् न। मैले उद्देश्य त अघि नै सोधिसकेको सुरुमै, के गर्दै हुनुहुन्छ क्या तपाईँहरू अब देश र जनताको लागि?
होइन। यस्तो हो सर, अब बिल्कुल एउटा होइन, यो एउटा चाहिँ नेपाली राजनीतिको अहिले दुईवटा कुरा, एउटा तत्काल घटिरहेको परिघटनाहरूलाई देशको विभिन्न तहबाट, जस्तो इभन विप्लवजी होइन, मैले तपाईँलाई होइन ब्याकग्राउन्ड त हुन्छ यो अभिव्यक्तिमा, किन ब्याकग्राउन्ड हुन्छ भने म्याथमेटिकल विषय होइन।
होइन एकदम यो गोल मोटोल नभन्नुहोस् न, ट्याक्कै भनिदिनुहोस् क्या।
मैले छोटकरी भन्दा त म समाजवादी क्रान्ति गर्न सकेनन् उनीहरूले नेपालमा।
तपाईँको स्लोगन नारा के हो यो उसको, यो मोर्चाको?
समाजवादी हाम्रो चाहिँ वर्ग र सभ्यता समानताको आधार, सभ्यता समानताको
वर्ग र सभ्यता समानताको आधार,
आधार नेपाली समाजको, नेपाली समाजवादको
नेपाली समाजवादको पूर्वाधार भनेपछि तपाईँहरूको आफ्नै लजिक आयो।
पूर्वाधार
अहिले म आउँछु तपाईँ कहाँ। अब दिलीरामजी, तपाईँलाई मैले प्रश्न गर्न चाहेँ।
एकदम।
अब मैले अघि सुरुमा पनि भने विभिन्न किसिमका अभियन्ता छन्, विभिन्न किसिमका अभियान छन्, धेरै खालका परिदृश्य देख्छौँ अहिले हामी। सबैका उद्देश्य देश र जनतै भन्ने बुझ्छौँ। तपाईँ अहिले खरो रूपमा उत्रिनु भएको छ, के का लागि उत्रिनु भएको छ? व्यक्तिगत हो कि तपाईँको एउटा, अघि उहाँलाई पनि मैले प्रश्न गरेको थिएँ देश र जनताको लागि, प्रश्न भन्नुहोस् है तपाईँ पनि। आज
होइन, मैले यो ढाँटेर कुरा गरेर म जान्दिनँ, कुरा बुझ्नुभयो नि।
मैले सुरुमै भनेको छु, प्रश्न वक्ता भनेको छु मैले तपाईँलाई अघि सुरुमै मैले भनेको छु है,
मलाई त्यो दायाँ बायाँ मलाई कुरो गर्नु नै छैन। जहाँसम्म तपाईँको चाहिँ अब अहिले हाम्रो माननीयज्यूको पनि एउटा जुन अभियान एउटा आयो नि, नारा भन्नुभयो नि, यो चाहिँ मलाई के लाग्छ भनेदेखि अहिले मेरो भित्री मनमा है, मैले चाहिँ विगतको चाहिँ इतिहास पढ्दाखेरिको त्यो बेला के भएको थियो र अहिले 7 सालको जुन क्रान्ति भनिएको थियो नि होइन, त्यति बेला पनि तपाईँको चाहिँ पार्टी खोल्ने चाहिँ होडबाजी व्यापक चलेको थियो।
नारा भन्नुभयो उहाँले।
अब अहिलेको पनि चाहिँ तपाईँको चाहिँ करिब करिब यो व्यवस्था अब यिनीहरूले धान्न सकेनन्, सक्दैनन् पनि र सक्ने ल्याकत पनि छैन नि त। त्यसो भए उनीहरूले अब त व्यवस्था अर्को आउने भयो। त्यसो भए एक एकवटा चाहिँ अभियान होइन, एक एकवटा दल चाहिँ खोलिराखौँ।
तपाईँ त एक्लै ठिक्नै ठिक्नै हिँड्नुहुन्छ, खरो बोल्नुहुन्छ, अनि खै तपाईँको समूह चाहिँदैन? मान्छे यत्रो यत्रो समूह सञ्जाल देशमा मात्रै होइन विदेशमा धरी हाम्रो सञ्जाल छ भनेर उफ्रिरहेछन्।
मैले के भन्ने सुन्नु न,
डिलीराम खनाल चाहिँ मिडियामा जाने ठङ्ग्रङ ठङ्ग्रङ के हो यो?
म उफ्रिन्न होइन, मैले त यसो भनेको छु, मलाई चाहिँ यो जुन अभियन्ता साथीहरू हुनुहुन्छ नि,
सुन्नु भएको छ होला नि तपाईँले, देशमा मात्रै होइन विदेशमा पनि सञ्जाल छ भन्ने साथीहरू छन्।
सुन्नु न, सुनेको छु, मलाई बोलाउनुहुन्छ, ल आज हाम्रो कार्यक्रम यहाँ छ आइदिनु पऱ्यो, अर्को समूहले भन्छ, अर्को समूहले कान पाकिसके। मैले के भने उद्देश्य तपाईँहरूको के भन्दाखेरि सबै अभियन्ताहरूको उद्देश्य एउटै छ, व्यवस्थाका विरुद्ध। त्यसो हो भने तपाईँहरू के काम गरिदिनुहोस् मित्रहरू, मेरो आग्रह तपाईँहरूलाई, सबैजना एकै ठाउँमा आउनुहोस् तपाईँहरू।
ए भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिध्याइदिने, व्यवस्थाको विरुद्ध भनेको के?
होइन, यो व्यवस्थाले त यो मुलुकै सिध्याउँछ नि त, सिध्याउनै आएको हो नि त यो व्यवस्था त, ल्याइदियो हुन् विदेशीले थोपारिदिया हुन्। प्रश्न है फेरि म उहाँ माननीयज्यू हुनुहुन्छ, संविधान सभाको सदस्य पनि हो उहाँ, उहाँलाई नि सोध्नुहोस् न, यो चाहिँ नि तपाईँको चाहिँ नि कस्तो तरिकाले संविधान जारी गरे, तपाईँको चाहिँ नि भदौको अन्तिम अन्तिममा जति बेला
अहिलेको व्यवस्थाले देश सिध्याउँछ दिलीरामजी?
देखिराख्नु भएको छ त, सिम्टमहरू देख्नु भएको छैन?
विगतमा पनि त उही कहिलेकाहीँ भन्छ नि नेपाली उखान, तावाको रापबाट बच्नको लागि भुङ्रोमा गएर हाम फाले भने जस्तै अब अहिले तावा त होला, भोलि भुङ्रोतिर गइयो भने के हुन्छ? देश कता जान्छ?
भुङ्रोमा कसरी जान्छौँ र हामी, कसरी जान्छौँ ल भन्नु त भुङ्रोमा?
सजगता अप्नाउनु पर्दो होला नि त।
मैले त तपाईँलाई बारम्बार मैले के आग्रह गरेको थिएँ भनेदेखि सञ्चारकर्मी साथीहरूलाई होइन, तपाईँको मास्दै नमास्नु मूल पुँजी लगाउनु दोब्बर हुने डोरामा, असारमै सब बिउ खाइ मिलेर के खानु मङ्सिरमा भन्ने एउटा प्रचलित भनाइ थियो नि। नेपालको चाहिँ नि मूल पुँजी, मूल चाहिँ नि तपाईँको चाहिँ नि एउटा खाँबो भनिन्छ नि, त्यो भनेकै चाहिँ यो मुलुक निर्माता पृथ्वीनारायण शाहको चाहिँ एउटा वंशको एउटा जुन थियो नि त राजसंस्था, त्यो नि उहाँहरूले चाहिँ नि 65 जेठ 15 को चाहिँ घोषणाले तोडेर खाइदिनु भयो।
अनि राज संस्था हुँदा के नापियो, अहिले के भएको छ?
ए हो
राज संस्थाले चाहिँ के नाप्यो त? लु भन्नुहोस् त।
हो, अब सुन्नुहोस् अब।
अहिले यही कालापानी लिम्पुवाधुरा लिपुलेकको त्यो जुन गैँडाको सिङ जस्तो चुचो नक्सा जुन अहिले हामीले प्रमाणीकरण गर्नु राष्ट्रपतिज्यूले संसदबाट अनुमोदन भयो, त्यो नक्सा 32 सालमा हट्यो भनेर आइरहेछ।
हजुर, एकछिन एकछिन, 32 सालमा हट्यो भन्ने कुरो होइन।
32 सालमा को थियो?
होइन, यिनीहरूले त के के भन्छन् भन्छन् कि
हर्कबहादुर गुरुङले बनाएको नक्साबाट त्यो हट्यो, राजा वीरेन्द्र थिए भन्ने आएको छैन अहिले कुरा, तपाईँले सुन्नुभएको छैन?
तपाईँलाई म प्रश्न भनिदिउँ सर, तपाईँ के ढुक्क हुनुहोस् भने नि, सुन्नु सुन्नु,
अनि तत्कालीन राजा महेन्द्रको पालामा भारतीय सेना बसेको हो कि कालापानीमा?
2008 साल मङ्सिर 1 गते त तपाईँको चाहिँ मातृका प्रसाद कोइराला, तपाईँको त्योभन्दा अगाडि त तपाईँको राणा र सुन्नु, मातृका प्रसाद कोइराला त नेपाली काङ्ग्रेस, सुन्नु न, को नजिक को टाढा भन्दा पनि नि सुन्न पहिले मेरो कुरो सुन्नुहोस् न।
अनि मातृका को त? राजा महेन्द्रको विशेष नजिकको पात्र होइनन् मातृका प्रसाद कोइराला? इतिहास साँची छ है दिल्ली रामजी।
तपाईँको के हो भन्दाखेरि नि कुरो चाहिँ मोहन शमशेर यता राणा पक्षबाट 5, यता काङ्ग्रेस पक्षबाट 5 गरेर चाहिँ मन्त्रीमण्डल गठन भएको थियो नि। अब बिपीलाई के भयो, ल भएन यहाँ यसरी पनि भएन उसरी पनि, अब एकमाना सरकार चाहिन्छ अनि मात्रै देशको विकास हुन्छ भने बिपीले, सुन्नुहोस् है। अब त्यसो भए ल हुन्छ नि त, ल एउटा ल काङ्ग्रेसले गर्छ भने एकमाना सरकार भनेर मातृका प्रसाद कोइराला काङ्ग्रेसकै हो नि त उनी होइन, मातृका प्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भयो। अनि त्यस पछाडि चाहिँ हुल्का हुल तपाईँको चाहिँ सचिव पनि तपाईँको चाहिँ भारतीय आएर बसिदिनु पर्ने, अनि सेनाहरू पनि ल्याएर चाहिँ यहाँ राखिदिनु पर्ने। यिनै काला काङ्ग्रेसले राखेर यिनीहरूलाई शरम लाग्दैन त्यो संस्थामाथि चाहिँ आरोप लाउन? पछि 2017 साल पुस 1 गतेको घटना पछाडि सुन्नु सुन्नु कहाँ को गरेका छन् ल मलाई ल को
राजाले जब कु गरे, ए आफै छोडिदिएको विश्वेश्वर प्रसाद कोइरालाले
तपाईँ त यो यसरी नबोल्नुहोस् है, तपाईँलाई फेरि दर्शकले पनि मन पराउँदैन।
होइन? तपाईँले नयाँ नयाँ कुरा गर्नुभयो। सबैतिर इतिहासमा के लेखिएको छ, हामीले जे पढ्यो त्यो भन्ने भयो। हेर्नुहोस्, कु गरेको भनेर लेखिएको छ, तपाईँ कु गरेकै होइन भन्नुहुन्छ।
अनि एकछिन, त्योभन्दा अगाडि तपाईँ जानु त 2000 होइन, तपाईँले नेपाल होइन यसो गर्नुहोस्, तपाईँले त्यो मलाई कु भन्नुभन्दा अगाडि तपाईँलाई म अनुरोध गरेँ होइन यिनीहरूले के होइन यी पाखण्डीहरूले के बोल्छन् के लेख्छन् त्यो तपाईँ नपत्याउनुहोस्, तपाईँ तथ्यमा जानुहोस् न।
दिल्ली रामजी, तपाईँले पढेको र हामीले पढेको कि इतिहास फरक हुनु पर्यो। हेर्नुहोस् है दिल्ली रामजी, होइन लेखेको छ कि छैन यो भन्नुहोस् न, मैले आफ्नो मनले भने हो र?
पहिले तपाईँ नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 पढिदिनुहोस् न कृपया। त्यो धारा 55 पो प्रयोग गरे हो त राजा महेन्द्रले, कु गरे भन्न मिल्छ? सब
कु गर्दाखेरि धारै एउटा एउटा त कहाँ एउटा एउटा आधार त देखाइहाल्छ नि। प्रतिनिधि सभा सुन्नुहोस्, हाम्रो मुलुकमा प्रतिनिधि सभा विघटन हुँदा पनि एउटा आधार मानियो, संविधानलाई नै देखाइयो, मान्नुहुन्छ नि।
मान्यो, ठिक छ ठिक छ,
प्रतिनिधि सभा पुनर्स्थापना हुँदै हुँदैन भन्थे, पुनर्स्थापना हुँदा पनि फेरि त्यस्तै के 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 ल्याएर जोडियो। हाम्रो मुलुकमा यो त चलिरहन्छ, हाम्रो जियो पोलिटिक्समा यो त आइरहेको कुराहरू छ।
चलिरहन्छ होइन चलाइरहन्छन्।
मैले भन्न खोजेको मेरो प्रसङ्ग कहाँ थियो भने, पछि जब पञ्चायती व्यवस्था आयो, जब राजा एक्टिभ हुनुभयो, राजा महेन्द्र, त्यति बेला पनि त ती भारतीय सेनालाई चाहिँ हटाउनु सक्नु पर्थ्यो होला नि त।
हो 18वटा चेकपोस्ट हो नि होइन, 17वटा हटाइयो। ऊ त्यहाँ अहिले जुन नेपाली सेनाको प्रधान सेनापति बस्ने शशि भवन बस्ने घर छ नि त्यहाँ भवन, याद छ तपाईँलाई? शशि भवनमा त त्यहाँ तपाईँको इन्डियन चाहिँ तपाईँको चाहिँ मिसनरीका चाहिँ सेनाका चाहिँ त्यहाँ अधिकृतहरू बस्थे। पछि अनि राजा महेन्द्रले त्यो 17 साल पछाडि त्यो शशि भवन, सुन्नुहोस् तर्क होइन,
अब हेर्नुहोस्, यस्ता तर्क त हेर्नु सबैले दिन्छन्, राजनीतिक दलले पनि हामीले यो गरौँ त्यो गरौँ भन्छन् होइन, तपाईँले पनि त्यही कुराहरू भन्नुहुन्छ होइन।
ए यिनीहरूले गर्छन्, यी दलालले गर्छन्।
गिरिजा प्रसाद कोइरालाले बेबी किङको अवधारणा ल्याएको हो कि
गिरिजा त नेपालमा राजा राष्ट्र फाल्ने चाहिँ कहाँ थियो ल मलाई भन्नुहोस् न, सोध्नु न, उहाँहरू हस्ताक्षर गर्ने उहाँ पनि होला नि।
होइन? सुन्नुहोस् न, बेबी किङ भनेको हो कि बेबी किङ कसले भाँडो भन्नुहोस् न, तपाईँलाई के जानकारी छ? बेबी किङ भनेर गिरिजा प्रसाद कोइरालाले तत्कालीन अवस्थामा ल्याउँदा कसले भाँडो मलाई भन्नुहोस्, किन भएन? गिरिजाले भनेको हो कि गिरिजा प्रसाद कोइरालाले?
यसो एकछिन न, गिरिजा प्रसाद कोइरालाको यो मुलुक चाहिँ निर्माणमा के योगदान ल मलाई बताउनुहोस्।
यो मुलुकको निर्माणमा योगदानको कुरा गर्नुहुन्छ भने हेर्नु, धेरै शहीदहरूको रगत बगेको छ, धेरै अङ्गभङ्ग भएका छन्, अघि पनि मैले भने धेरै ज्यान गुमाएका छन्।
बगेको छ, सबैप्रति मेरो उच्च सम्मान छ।
अब यसरी प्रश्न गर्ने हो भने उहाँहरूको अगाडि तपाईँ हामी पनि के होइन, त्यत्रो बलिदानीबाट आज हाम्रो मुलुक निर्माण भएको छ।
कुन बलिदानी, कसको बलिदानी?
अब तपाईँले नै अघि पृथ्वीनारायण शाहको प्रसङ्ग जोडे होइन,
सुन्नुहोस्, तपाईँले प्रश्न के हुनुहोस् भनेदेखि नि गिरिजा प्रसाद कोइराला त्यो व्यक्ति हो जसले चाहिँ मुलुकमा चाहिँ उनका चाहिँ रसीहरू जुन छ नि पाङ्रा चाहिँ भनेको महेश आचार्य र तपाईँको चाहिँ रामशरण महत, यिनीहरूको चाहिँ डिजाइनमा स्वयं गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा, सुन्नु न त्यो पनि म भनिदिन्छु।
अब यस्तो आरोप लगाएर त्यसमा दरबार हत्याकाण्ड किन भयो ल बताउनुहोस्, तपाईँको जानकारी के छ, तपाईँको बुझाइ के बताउनुहोस् आज।
अब तपाईँको चाहिँ भएका चाहिँ आर्थिक उदारीकरणका नाममा भएभरका चाहिँ सबै चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ कौडीको मूल्यमा चाहिँ बेचेर खाने हुन् कि होइन? लाउडा चेजेर धमिजा काण्डले चाहिँ आरएनएस समाप्त पार्ने को?
ठिक छ, उनीहरूले सुन्नु न,
अनि गिरिजा प्रसाद कोइरालाले अनि बेबी किङ भन्दाखेरि राजा ज्ञानेन्द्रले स्वीकार दिनुपर्ने
किनभने राजा ज्ञानेन्द्रलाई लालच के हो भने नातिलाई होइन मै राजा हुँ भन्ने लालच भयो हो, त्यही हो होइन, त्यही हो, त्यो त लालच देखियो नि त।
अधिकार हो उनको, उनको अधिकार हो, हो लालच होइन।
बेबी किङ भनेर जब नातिलाई राख्दैछन् भने उनले किन नस्वीकारेको राजा ज्ञानेन्द्रले?
पछि राजा ज्ञानेन्द्रलाई त हेर्नु ल, 3.5 वर्षको चाहिँ उमेरमा राजा हुने रहर थियो त्यो अवध बच्चालाई, ल भन्नुहोस् मलाई।
त्यो त समयकाल परिस्थिति हेर्नुहोस्, मैले राजनीतिक दलले सर्लकै दुधले नुहाएका छन् मैले त्यो भन्न खोजेको पनि होइन, धेरै कमी कमजोरी छ।
अनि यो जे तपाईँ मलाई सोध्नुहोस् न, म भनिदिन्छु नि हत्याकाण्ड कसले गर्यो भनेर, कसले गरायो भनेर।
ल भन्नुहोस् न, भन्नुहोस् न, अघि मैले प्रश्न गरिसकेँ तपाईँलाई।
यो मैले अरू एक दुईवटा मिडियामा पनि भनिसकेको छु होइन। त्यति बेला यो माओवादी, उहाँ त माओवादीबाटै सांसद हुनुभएको छ, उहाँलाई सोध्नु न, यो गणतन्त्र भन्नुहुन्छ नि उहाँहरू, गणतन्त्र आओस् कि लोकतन्त्र होस् कि तपाईँको प्रजातन्त्र भनौँ कि जेसुकै तन्त्र भनौँ, सर्वप्रथम चाहिँ नि व्यवस्थाका चाहिँ जुन व्यवस्था सञ्चालन गर्ने हुन्छ नि सरकारमा बस्ने, उनीहरूले के गरिदिनु पर्छ नि, घाँस बाँस कपास, खाना नाना र छाना।
त्यही त दरबार हत्याकाण्ड कसरी भयो तपाईँको जानकारी के छ बताउनु न।
ए सुन्नु सुन्नु, यति दिनुपर्छ। भएको के हो भन्दाखेरि तपाईँको चाहिँ नि 2058 साल वैशाख 15 गते तपाईँको चाहिँ नि सदय राणाको चाहिँ बिहे भयो। हेर्नुहोस्, भनेको पूर्व सेनापति सतीश शमशेर जबराका छोरा। त्यसको केही दिनपछि राजा वीरेन्द्रको परिवार त्यहाँ गएको छ सती शमशेरको घरमा। अनि त्यहाँ तपाईँको चाहिँ भइदियो के भन्दाखेरि एकदम चिन्ता व्यक्त गरे सती शमशेरले होइन, यो यस्तो माओवादी द्वन्द्व कोलाहल, जनताले दुःख पाए आदि इत्यादि भन्दाखेरि त्यति बेला चिनिया पक्ष र यता नेपालको चाहिँ दरबार पक्ष जुन छ नि सदस्यहरू बाक्लो आते जाते थियो कि राम्रो चाहिँ भइरहेको थियो, किनभने छिमेकी राष्ट्र हो नि त ऊ पनि। अनि यो समाधान हुँदैछ है सतीश, टेन्सन नल्याऊ भनेर चाहिँ नि राजा वीरेन्द्रले भने हो त्यहाँ त्यही घरमा। त्यसको 2 हप्ता हुँदा नहुँदै तपाईँको चाहिँ नि जेठ 19 को त्यो चाहिँ घटना भयो। त्यो भनेका कुरा त्यो सतीश शमशेर जबरा र राजा वीरेन्द्रको संवादको सूचना चाहिँ कसले चुहायो? ल एडिसीहरूलाई पनि चाहिँ छानबिनको दायरामा ल्याउन। अब
दिपेन्द्रले हानेको हो कि तपाईँलाई विश्वास छ कि छैन?
गोली हान्ने त दिपेन्द्र नै हो।
दिपेन्द्रले त्यो त सबै नरसंहार गरे र तपाईँले अहिले बिपीलाई पनि गाली गरिदिन्छ।
हो, त्यो त
त्यही विश्वेश्वर प्रसाद कोइराला हो, राजाको घाँटीमाथि मेरो घाँटी राख्ने भन्ने मान्छे हो।
तपाईँलाई त्यो किन भन्ने थाहा छ?
विश्वेश्वर प्रसाद कोइरालाले भनेको होइन।
तपाईँले केही बुझ्नु भएको छ? त्यो किन भन्न बाध्य भयो बिपी? बिपीको तपाईँले होइन, ए तिनै बिपी हुन्, तिनै बिपी हुन्।
अब राम्रो कुरो भन्दा पनि बाध्य भए भनिदिनुहोस् न, तपाईँले नराम्रो कुरा भन्दा ती नराम्रो कुरा गरे भनिदिनु होला फेरि।
त्यहाँ पटनाबाट एउटा अमृतसर भन्ने चाहिँ पत्रिका प्रकाशन हुन्थ्यो, उनको त्यहाँको चाहिँ त्यो पढ्नुहोस् न। यो अहिले सबभन्दा काला काङ्ग्रेसहरू रिसाइहाल्छन्, खोज्दैनन् नि उनीहरू। बिपीले प्रश्न के भनेका छन् भने नेपालमा विधानसभाको चुनाव गर्ने गराउने, त्यस पछाडि बहुमत आफ्नै आइहाल्छ 2/3, अनि लेन्डुपले चाहिँ उता सिक्किम बुझाए जस्तै हिसाबले उता भारतमा गाभ्ने बिपीको योजना। अनि त्यस पछाडि लोकसभामा 8 सिट मागेका छन् नेहरूसँग, अनि नेहरूले चाहिँ 2 सिट मात्रै दिए हुनाले म मानिनँ भनेर बिपीले बोलेको छ।
अब तपाईँले यो कुरा गर्नुहुन्छ, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले यो कुरा गर्नुहुन्छ, हामीले पनि इतिहासमा के के अब यो किताबकै कुरा गर्ने हो भने राजा त्रिभुवनले तत्कालीन अवस्थामा जवाहरलाल नेहरूसँग भूभाग साटासाट गरेर नेपाललाई नै तिमी ल्याऊ तर मलाई राष्ट्रपति बनाइदेऊ भनेर चाहिँ त्यो खालको डिलिङ गरेको भन्ने पनि त कुरा बाहिर आएको छ।
2006 सालमा सुन्नु सर, तपाईँलाई अर्को भनिदिन्छु सँग गरेर
कुन चाहिँ कुरा पत्याउने त भन्नुहोस् न, त्यो कुरा पनि त बाहिर आएको छ, आएको छ कि छैन भन्नुहोस् त।
ल्याउने यिनै काला काङ्ग्रेस हुन्, यिनै अपराधीले ल्याएका हुन्। आएको छ, आएको छ।
अनि ल हेर्नुहोस् त,
अब मलाई सोध्नुहोस् भएको के हो, राजा त्रिभुवनलाई हैदराबाद हाउसमा राखिएको थियो भन्दा, अरे नभन्नु न, तथ्य सुन्नुहोस् न यहाँ,
त्रिभुवनले बार्गेनिङ गरेका थिए अरे। अनि हामी त त्यतिखेर जन्मेकै थिएनौँ भने अरे नै भन्नु पर्ला।
म पनि जन्मेको थिइनँ नि त। अब तपाईँको चाहिँ कस्तो भयो भने राजा त्रिभुवनलाई चाहिँ दबाब, चौतर्फी दबाब दिएको थियो कि यो पनि चाहिँ गाभ्ने गाभ्ने है फेरि तपाईँ बाँचुन्जेल यहाँको चाहिँ ल राष्ट्र रक्षा पनि हुने, के के सेवा सुविधा चाहिन्छ सारा। अब राजा त्रिभुवनलाई तनाव, यता चाहिँ फेरि राणा र चाहिँ तपाईँको चाहिँ इन्डियाको पनि संवाद चल्दै थियो दोहोरो होइन, केही बिगार गर्दैलान् कि बरु बिरामी भएको बाहना बनाएर राजा त्रिभुवन चाहिँ हैदराबाद हाउसमा चाहिँ बसिराखे। पक्क बोलौँ केही नहुने। अब कसरी जाने, त्यो राष्ट्र त मेरो होइन, त्यो जनताको राष्ट्र बनाएको छ त्रिभुवनले, त्यसै राष्ट्रपिता भनेर हामी स्वीकार्छौँ। अनि पछि चाहिँ नि तपाईँको चाहिँ नि त्यो भन्छ नि काङ्ग्रेसको सम्झौता होइन, 2000 तपाईँको 7 साल मङ्सिर 12 गते तपाईँको चाहिँ नि राजा र चाहिँ तपाईँको राणाको सहमति भएको। अनि यता नेपाल आउँदाखेरि तपाईँ याद गर्नु होला, बिपी चाहिँ भारतमै जन्मे, उनलाई नेपाल स्वतन्त्र राष्ट्र हो भन्ने नै थाहा थिएन। यो कुरो प्रश्न हुनुहोस् है तपाईँ। 2006 सालमा
अब प्लिज हेर्नुहोस् है, यो भारतको कुरा पनि धेरै नजोड्नुहोस्, किनभने जति पनि यहाँ बुहारी आएका छन् धेरै भारतका आएका छन्।
होइन, सुन्नु सुन्नु
हेर्नु अहिले इभन हिमानी पनि भारतमै हो उहाँको माइती होइन, पूर्व युवराज पारसको श्रीमती, धेरै त्यस्ता आए।
भन्दै जानु न।
पृथ्वीनारायण शाहले पनि बनारसमा बिहा गरेकै हो, ससुराली बनाएकै थिए, तपाईँलाई राम्रोसँग जानकारी थाहा छ।
ठिक छ, ठिक छ,
त्यस कारणले गर्दाखेरि यी हामी विषय अन्तर नगरौँ। हाम्रो उद्देश्य के भने अब जे जति हाम्रो जियोपोलिटिक्समा कालखण्डहरू गुज्रिए, जे जस्ता उतार चढावहरू भए, अब साँच्चै यति बेला देशलाई माया गर्ने, देशलाई आर्थिक समृद्धिमा लाने, देश र जनताको लागि काम गर्ने के हुन्छ भन्ने न बहस हो अहिले, हो कि होइन भन्नुहोस् त?
हजुर।
अहिलेको बहस त यही नै हो नि त।
अब होइन, तपाईँले अघि पनि उहाँलाई प्रश्न गर्नुभयो नि माननीयज्यूलाई, प्रश्न के हुनुहोस् भनेदेखि त्यो जुन पञ्चायतकालमै चाहिँ भौतिक संरचना जुन जुन तयार भएको थियो नि, बम हान्दै लडाउनु त उहाँहरू हो नि त, जिम्मेवारी लिनुपर्छ पर्दैन उहाँहरूले होइन।
अब म उतै उतै जाँदै थिएँ म।
नम्बर एक त्यो काङ्ग्रेसले तपाईँको सरकारी चाहिँ सबै सम्पत्ति कौडीका मूल्य बेचेर खाने, एमालेको चाहिँ त्यो एउटा जिफन भन्ने चाहिँ अर्को छ, सुन्नु सुन्नु सर,
अब म होइन, तपाईँले राम्रै भन्नुभयो, यी राजनीतिक दलका नेताहरूले यो पार्टी त्यो पार्टीहरूले चाहिँ नि बेचेर खाए, राजा महाराजाहरूले कब्जा गरेरै जमाएर बसे, भएको यति नै हो।
बेचेर खाएको होइन, एकीकरण भन्नुहोस् न, होइन नि सर, एकीकरण गरियो मुलुक एकीकरण है।
कसैले बेचे कसैले जमाएर बसे, यति नै हो। देश र जनताको लागि त कहिले केही भएन।
अनि सुन्नुहोस्, पृथ्वीनारायण शाह र तपाईँको चाहिँ बहादुर शाहको समयसम्म जुन चाहिँ एउटा विशाल नेपाल चाहिँ एकीकरण भयो नि, त्यस पछाडिको त नेपालको पुनः एकीकरण त कसले गर्यो भन्दाखेरि त राजा महेन्द्रले हो नि सर।
हेर्नुहोस्,
फेरि कसरी भन्नुहोस् न, सडक थिएन, सञ्चार थिएन, सारा सञ्जाल चाहिँ नि राजाले चाहिँ गरिदिया हुनाले अहिले तपाईँको एक ठाउँको चाहिँ भूगोलको जनता अर्को ठाउँमा जाँदा कति सहज छ, कति आत्मीयता बढेको छ हामीलाई। यहाँ तपाईँको चाहिँ तराईको मान्छेहरू देख्दा अलिकति कालो कालो वर्णको देख्ने बित्तिकै ए धोती भनेर चाहिँ हेर्ने जुन प्रचलन थियो त्यो क्रमशः अहिले सकिँदै गएको छ, हराउँदै गएको छ। किन भन्दाखेरि त्यहाँ त भूमिपुत्रहरू जुन छ नि तराईका, त्यो त सीमाका रक्षकहरू हुन्। जस्तो नेपाली सेना सशस्त्र तपाईँको चाहिँ ब्यारेकमा बसेर चाहिँ सरकारले चाहिँ दिएको चाहिँ अर्बौँ कुपु कुपु खाएर चाहिँ तपाईँको चाहिँ यो जुका चाहिँ ढाडिए जस्तो ढाडिएर बसेका छन्, त्यहाँका चाहिँ जनताहरू चाहिँ प्रतिरोध गरेका छन् नि।
अब डिलीरामजी, अब मैले यता घिसिङजीसँग म गएँ, घिसिङजी अब यो बताइदिनुहोस् कि अहिले उहाँले जसरी भन्नुभयो नि यो मुलुकमा सबैभन्दा उपयुक्त भनेको राजा आयो भने सब ठिकठाक हुन्छ। उहाँको त एकदमै चर्को बहस छ यसमा, उहाँले त्यो अभियानै पनि चलाउनु भएको छ, उहाँ खुल्लै पनि भन्नुहुन्छ होइन, के ठिकठाक हुन्छ?
हजुर,
तपाईँहरू पहिला प्रचण्ड पथ भनेर हिँड्नुभयो, केही पनि भएन, अब राजा आयो भने सब ठिकठाक हुन्छ लाग्छ तपाईँलाई त्यस्तो?
अब यो बृहत विषय हो। उहाँले आफ्नो कुराकानी राख्ने कुरोलाई मैले अस्वाभाविक त्यति मान्नु सान्दर्भिक पनि हुन्न।
भनेको राजा आउनुपर्छ भन्ने लाइन हो तपाईँको, क्लियर भन्नुहोस् है, फेरि डबल स्ट्यान्डर्ड कुरै नगर्नुहोस् है घिसिङजी,
होइन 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 होइन, म एउटा यस्तो होइन होइन यस्तो हो, खनाल सरले आफ्नो तर्कसहित आफूलाई मन परेको आफूलाई ठिक लागेको कुरो राख्नुभयो। अब मैले उहाँको तर्कलाई होइन आफ्नो ठाउँबाट चाहिँ यो चाहिँ उचित हो भन्ने ढङ्गले लाने हो। म अहिले यो कटाक्षको रूपमा लान चाहन्न। अब तपाईँलाई एउटा कुरा तपाईँलाई म के स्मरण गराउन चाहन्छु भने अहिले जे जति घटनाक्रम र गतिविधि भइरहेछ नि सर, म चाहिँ यसलाई सुखद खुसी भन्छु। किनभने अहिले अनलाइन टिभीहरूको दुनियाँमा सूत्र बहस टिभीको छुट्टै पहिचान छ, तपाईँहरूको अनलाइन छ, म सधैँ हेर्छु। यो किन तपाईँको यो यसरी आयो भन्दाखेरि यो चाहिँ के भने डेभलपको सूचाङ्क हो क्या सर, उपलब्धि हो।
यो पनि एउटा उपलब्धि हो,
त्यस्तै गरेर देश सञ्चालनको लागि, देशलाई म्यानेजमेन्ट गर्नको लागि पूर्व राजासँग जोडेका साथीहरूले पनि तर्कसहित दलका नेतृत्व दलले गलत गरेर आएको छ, हामी राम्रो गर्थ्यौँ, यो हामी हो भन्ने कुरालाई मैले भनौँ न उहाँहरूले रचनात्मक ढङ्गले गर्छु भनेर आउने कुरा एक ठाउँमा रह्यो।
तर टेस्टेड प्रणाली हो नि त, टेस्ट त भइसकेको छ नि त मुलुकमा।
होइन होइन, यहाँ सुन्नुहोस् न, होइन होइन, एक ठाउँमा म अहिले यहाँनिर कहाँनिर आयो भने तपाईँ हामीमा जसरी विभिन्न विगतको क्रान्ति आन्दोलन या अहिले भइरहेको चिज चाहिँ यो कुनै आकस्मिक रूपमा भएको होइन, यो लामो घटनाक्रममा वास्तवमा एउटा चाहिँ अब ठुलो रस्साकसीपछि एउटा फाइनलमा पुगेको हो। त्यसैले अहिले जुन लोकतन्त्र र संविधान प्राप्त भएको छ त्यो संविधानले सबैलाई फुल्ने र फल्ने अवसर दिएको छ। जस्तो विशेष गरी भारतको स्वतन्त्र सङ्ग्राम पछि पनि भारतमा धेरै नेताहरूले अब नागरिक अभियानको रूपमा अलिकति गान्धीले पनि लानुभयो, त्यसपछि जयप्रकाशहरूले पनि लानु, धेरैले नेहरूले के भन्यो भने एउटा चाहिँ सांस्कृतिक एकछिन खनाल सर, सांस्कृतिक क्रान्ति म आउँछु
ए जयप्रकाश माननीयज्यू, यहाँ होइन माननीय, मैले तपाईँको कुरोलाई मैले
भन्नुहोस् भन्नुहोस्,
एकछिन
सानो एउटा अनुरोध गरेँ कृपया। जयप्रकाश नारायणको उहाँले जुन नाम लिनुभयो नि, राम मनोहर लोहिया र जयप्रकाश नारायण समाजवादी दलका, अघि मैले बिपीको जुन प्रसङ्ग गरेको थिएँ नि, अनि बिहार प्रान्तको समाजवादी दलका बिपी सचिव हुन्। ढुक्क हुनुहोस् तपाईँ। 2006 सालमा बिपी कोइरालाले, सुन्नुहोस् है एकछिन एकछिन, बिपी कोइरालाले संयुक्त राष्ट्रसङ्घलाई पत्र लेखे, नेपाल स्वतन्त्र राष्ट्र होइन, त्यसो भए हुनाले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनु हुँदैन।
तपाईँको कुरा जानकारी छ?
अनि राजा महेन्द्रले 2013 सालमा पदमबहादुर खत्रीलाई तपाईँको चाहिँ नि यो जुन चुच्चो सहितको जुन भन्नुभयो नि अघि तपाईँले त्यो लिपियाधुरा हो, त्यो सहितको चाहिँ नक्सा तपाईँको चाहिँ नि तत्कालीन इस्ट इन्डिया कम्पनीसँग गरेको सम्झौता एकदम प्रमाणसहित संयुक्त राष्ट्रसङ्घमा आवेदन चाहिँ हाल्न पठायो नि त राजा महेन्द्रले।
लिम्पियाधुरा लिपुलेख कालापानी,
यहाँ यस्तो इतिहासको विश्लेषण व्याख्या गर्दा त लामो समय लिन्छ।
ठिक छ, तपाईँ भन्दै हुनुहुन्छ।
अब राजाको पृथ्वीनारायण शाह हुँदै लेटेस्ट ज्ञानेन्द्रसम्मको इतिहासको फेरिस्ता लगभग नेपाली जनतालाई एक ढङ्गले अवगत नै छ,
सबैलाई अहिले त क्लियर कटै छ नि, आइसक्यो कुराहरू।
दलहरूको हिस्ट्री पनि छ। म चाहिँ अहिले प्रेजेन्ट तपाईँले अघि भने चाहिँ वर्तमान समस्या समाधानको निम्ति विभिन्न कोणबाट सबैले के कन्ट्रिब्युसन गर्ने र त्यो कन्ट्रिब्युसन गर्दा फोकल पोइन्ट के त होइन, सबैले गर्छु भनिरहेछन्, गर्नुपर्ने के हो भन्ने विषयमा बढी जोड दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसो हुँदै गर्दाखेरि तपाईँले मैले कहाँनिर जाँदै थिएँ भने चाहे त्यो माओसेतुङले पनि सत्ता लिएपछि उहाँले सांस्कृतिक क्रान्ति भनेर मुलुकमा संविधानलाई कार्यान्वयनको लागि एउटा चाहिँ वाचडगको रूपमा पिपुल्सलाई आह्वान गर्नुभयो, लानुभयो होइन। हिजो राजाले शासन लिँदा पनि समस्या के हो भन्दाखेरि त्यसलाई सुशासन कार्यक्रमलाई कम्प्लिट गर्नको निम्ति नागरिक तहबाट, जनताको तहबाट चाहिँ सशक्त रूपमा कति गुट कति रङ भनेर पहल नहुन सक्दाखेरि तपाईँको मोनिटरिङ पुगेन, अनुगमन पुगेन, त्यसको पारदर्शिता भएन, सरलीकृत भएन। अहिले पनि दलहरूमा के भन्दाखेरि पारदर्शी र अनुगमनको अभाव भइरहँदाखेरि चाहिँ जस्तो उहाँहरूको अभियान जस्तै मैले पनि नागरिक अभियान कुन मानेमा हो भने मेरो आफ्नो समर्पण चाहिँ म आफै पनि तपाईँलाई अङ्ग जनयुद्धको गोली घाइते र सांसद समेत राजीनामा गरेर अगाडि निस्केको प्रचण्ड।
तपाईँ पनि जनयुद्धमा गोली गट्ठा बोकेर हिँड्नु भएको हो?
म एकदम घाइते, म 6 वर्ष बैशाखी टेकेर हिँडेको मान्छे।
बिचरा उहाँहरू जस्तो त बिचरा है,
यहाँ सुन्नुहोस् है, अर्को कुरा चाहिँ म पार्टीमा 5 महिना अगाडि सांसद छोडेर आफ्नो ढङ्गले हिँडेको मान्छे होइन।
तपाईँको मूल्याङ्कन भएन,
मूल्याङ्कन भन्दा पनि मेरो विमति चाहिँ पार्टी लोकतन्त्र विचारकै।
तपाईँलाई सभासद त बनायो नि पार्टीले।
यहाँ सुन्नुहोस् न, सभासद बन्नु मन्त्री बन्नु एउटा पार्ट हो, सिङ्गो पार्टीको लोकतन्त्र विचारमा मेरो विमति हो। अहिले पनि मेरो बहस चाहिँ लोकतन्त्र विचारको लागि गरौँ। उन्नत लोकतन्त्रको कुरा गर्दै गर्दा यहाँ सुन्नुहोस् है सर, होइन विकल्प छैन।
भनेपछि लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प छैन,
अनि उहाँलाई मैले बारम्बार भन्ने गरेको छु, लोकतन्त्रको उपयोग वर्तमान राजाले पनि गरौँ, तर पुरानै चाहिँ उयो शिरपेश लगाएर विष्णुको अवतारकै रूपमा आउँदाखेरि चाहिँ जहाँसम्म जनताले पचाउन सक्दैनन्, त्यो अहिले संविधानले चिन्दैन होइन।
त्यो चाहिँ भएन, गाह्रै छ।
संविधान त मैले चिनेको
अब यहाँ सुन्नुहोस् है, चिन्दैन, यहाँ सुन्नुहोस् न, त्यो
यो संविधान कसले लेख्यो मलाई थाहा छैन।
किन जनप्रतिनिधिले लेखेको संविधान होइन डिलीरामजी?
भइसकेपछि
फेरि तपाईँ के कुरा गर्नु?
होइन, म अलिकति डिलरामजी एकछिन अर्को यहाँ सुन्नुहोस्
यिनीहरूको ताकत छ लेख्ने, म त 5 महिना अगाडि नै हिँडेको, म अहिले म भनिदिन्छु अहिले उहाँको
होइन, उहाँले लेखेको होइन, उहाँ
ल ठिक छ, तपाईँ भन्नुहोस् न, यहाँ
होइन नि, होइन होइन होइन,
ल तपाईँ त्यसो तपाईँ साँच्ची होइन,
सुन्नुहोस् म सर एउटा
बिच
तपाईँले
होइन यहाँ सुन्नु,
आएर
संविधान लेखेको उहाँले आरोप लगाइरहनु भएको,
हामीले संविधान लेखा हो यार, संविधान त हामीले लेखा हो नि त, बिल्कुल छ,
तपाईँको हस्ताक्षर छ कि छैन त्यहाँ? अनि तपाईँ यस्तो
तपाईँले
बिल्कुल छ
कुरा गर्ने?
गर्नु
है। अब
अब यस्तो कुरा गर्नु फेरि अब
एकछिन एकछिन,
यहाँ म यहाँ आउँछु।
हस्ताक्षर गर्ने यहाँ हुनुहुन्छ तपाईँ यहाँ डिलीरामजी।
एक त लोकतन्त्रको रक्षा हेर्नुहोस् है, लोकतन्त्रको रक्षा। दोस्रो कुरा चाहिँ तपाईँले भन्दै थियो नि त, लौ राजाले पनि के भन्छ त, अब राजावादी साथीहरूको पनि सो देश विकास भएन, ल तपाईँ राष्ट्रवादी नै मानौ।
राजावादी होइन राष्ट्रवादी भन्नुहोस् न।
अनि तपाईँ बोली नफेर्नुहोस् है, तपाईँ राजावादी पनि भन्नुभएको छ कतिपय ठाउँमा।
यहाँ सुन्नुहोस् है,
एकछिन एकछिन, म यसको पनि अहिले म व्याख्या
डिलीरामजी,
तपाईँहरू पनि समृद्धिकै कुरा गरिरहनु भएको छ।
गरौँ न।
विप्लवजीले पनि के भन्छ भने म पो सबभन्दा क्रान्तिकारी, समृद्धि त मैले ल्याउन सक्छु, मसँग भिजन छ भन्छ। काङ्ग्रेसले भनिरहेछ, समाजवादीले, अहिलेको नेकपाले भनिरहेछ। तर हाम्रो कोणबाट हेर्दा चाहिँ के भइरहेछ भन्दाखेरि सिसी फेर्यो, झोल फेरेन।
मैले त
अब हाम्रो अभियान चाहिँ झोल फेरौँ, त्यसको लागि उहाँहरूलाई पनि मैले के भनेको छु भने वर्तमान प्रधानमन्त्रीसँग आग्रह चाहिँ
तपाईँहरूकै अभियानमा उहाँ पनि आइदिनुहोस् भन्ने आग्रह हो, प्रश्न भन्नुहोस् न।
आग्रह गर्न
होइन,
होइन,
पाइन्छ,
डिलीरामजीलाई तपाईँ
वा यस्तो भन्छु,
आग्रह गर्न पाइन्छ है,
स्वागत गर्नुहुन्छ? तपाईँ
आग्रह पनि हो, होइन यस्तो म चाहिँ के कुरामा निषेध
पाइन्छ, आग्रह गर्न पाइन्छ।
क्रान्तिकारी, सुन्नुहोस् सुन्नुहोस्, क्रान्तिकारी नागरिक मोर्चामा डिलीरामजीलाई तपाईँ स्वागत गर्नुहुन्छ?
होइन, देश क्रान्तिकारीको अर्थ चाहिँ हाम्रो अमुक छ, क्रान्तिकारी भन्ने होइन।
होइन, डिलीरामजीलाई तपाईँ स्वागत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
डिलीरामजी हाम्रो सहकारी हुन्छ, किन हुँदैन? यहाँ सुन्नुहोस् न, किन हुँदैन, किन हुन्छ?
तपाईँ जाने हो सहकार्य गर्ने तपाईँ?
होइन, राष्ट्रको सन्दर्भ, यहाँ सुन्नुहोस् न, राष्ट्रको सन्दर्भमा हाम्रो सबैको चिन्ता चाहिँ देशको भूगोलको रक्षा गर्ने हो, देशको चाहिँ तपाईँ
ल तपाईँले सुन्नु न
त्यो सबैले भन्छन् सहकार्य हुन्छ कि हुँदैन त्यो बताइदिनुहोस्।
यहाँ सुन्नुहोस् न सर, अर्को जनताको समृद्धिको लागि पनि त हामी चाहिँ सहकार्य गर्न सक्छौँ।
अब यस्तो
हुन्छ सहकार्य? तपाईँ सहकार्य गर्न तयार हो डिलीरामजी?
एकछिन एकछिन, अब पहिले यसरी हामी जाउँ न। म अघि आउँदै थिएँ होइन, पदमबहादुर खत्रीको मैले प्रसङ्ग निकालेँ नि, अब यहाँ अर्को प्रसङ्ग म निकालिदिन्छु थोरै, त्यस पछाडि उहाँको क्रान्तिकारी कुरा गरौँला होइन। तपाईँको उहाँलाई कृपया सोध्नु होला, उहाँहरू जुन जनयुद्धमा घाइते भन्नुभयो नि, कतिवटा चाहिँ मठ मन्दिर चाहिँ मुलुकभरि चाहिँ भत्काए माओवादीहरूले भनेर सोध्नुहोस्, 17,000। कति चाहिँ तिमीहरू चाहिँ मान्छे मार्यौ भनेर सोध्नुहोस्, 17,000। अनि यो 17को सङ्ख्यामा किन आउँछ थाहा छ? अनि पृथ्वीनारायण शाहले चाहिँ कीर्तिपुरमा कतिको चाहिँ कति धार्नी नाक काटे अरे भन्दा 17 धार्नी भन्छन्। त्यति बेला चाहिँ जनसङ्ख्या कति हो थाहा छैन नि त। 17 धार्नी नाक काट्न पुर्याउन कति चाहिँ लाख मान्छेको चाहिँ काट्नु पर्ला होइन। 17 चाहिँ किन भन्छन्, यसको रहस्य केही बुझ्नु भएको छ?
बताउनुहोस् न।
यहाँ किनलोक भन्ने चाहिँ सेनापतिको चाहिँ नेतृत्वमा 2300को फौज आएको थियो कि यो जनकपुर यो महोत्तरी हुँदै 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 सिन्धुलीतिर आयो नि। आइसके पछाडि पृथ्वीनारायण शाहलाई त सूचना पहिले थाहा थियो। अनि हाम्रा चाहिँ नि गोर्खाली फौजहरूले 1700 मारेका छन् कि त्यहाँ, कुरा बुझ्नुभयो। अनि त्यही 1700को ठाउँमा यहाँ 17 17 17 भनिरहन्छन् यिनीहरू, 16 पनि भन्दैन, 18 पनि भन्दैनन्। अनि त्यो बाँचे खुचेका सुन्नु न सुन्नु, अनि यो तपाईँको चाहिँ नि यो जुन के भनेका छन् भने 17 मरेपछि त 600 बाँकी रह्यो नि, 600 आफ्ना बाँचे खुचेका सेनालाई चाहिँ लिएर किनलक हिँड्न बाध्य भयो भनेको छ नि, भनेपछि 601 होइन।
भनेपछि यो बनावटी कुरा हो।
अनि उनै पश्चिमाहरूले लगानी गरेर उहाँहरूको चाहिँ विद्रोहलाई उनीहरूकै लगानी हो। यहाँ चाहिँ 46 सालको बहुदल पनि उनीहरूकै लगानीमा हो, भारतले चाहिँ सहकार्य गरेकै हो। त्यस पछाडि तपाईँको चाहिँ नि यहाँ नेपालको राजा राजसंस्थाप्रति त उनीहरूको त एकदम नकारात्मक सोचाइ के पृथ्वीनारायण शाहले गर्दा चाहिँ हामीलाई चाहिँ रोक्यो। अनि त्यही भए हुनाले चाहिँ हामीले चाहिँ तिब्बत चिन क्याप्चर गर्न सकेनौँ भने उनीहरूलाई त्यो अनि त्यही भएर राज संस्थाप्रति उनीहरूको चाहिँ कहिले पनि सकारात्मक धारणा भएन। र त्यही बचे खुचेका उनीहरूका 600 चाहिँ एक जुन छन् नि, यहाँ संविधान सभाको चाहिँ नौटङ्की गरियो हेर्नुहोस्। अनि तपाईँको चाहिँ नि के भन्यो भनेदेखि तपाईँ सुन्नु न एकछिन हस्ताक्षर तपाईँ अहिले पनि हेर्नुहोस्, माननीयहरूको काम त्यही भएर उहाँ त 5 महिना अगाडि नै हिँड्नुभयो नि त।
अनि तपाईँ नौटङ्गी भन्नुहुन्छ, उहाँहरू हस्ताक्षर गर्ने मान्छे यहाँ हुनुहुन्छ हेर्नुहोस्।
माननीयहरूको काम के हो भने सभामुखले ल यसमा यो छ, हुन्छ कि हुँदैन भन्दा हुन्छ हुन्छ, सुन्नु सुन्नु यहाँ सुन्नु न, त्यति नै हो।
होइन, हुन्छ भन्ने माननीयले हुन्छ भन्नुहोस्, हुन्न भन्ने माननीयले हुन्न भन्नुहोस् भनेपछि यसो हात उठाउने
उहाँहरूको भूमिका केही हुँदैन, किनभने पार्टीले हुइप जारी गराइसकेको छ। कुनै पनि संविधान सभाको चाहिँ जहाँ सभाबाट संविधान निर्माण गर्नुपर्ने हुन्छ नि, त्यहाँ त आफ्नो स्वतन्त्र विचार पो राख्न पाइन्छ त। तपाईँको चाहिँ पार्टीले हुइप लाउँछ कहीँ संसारमा यस्तो भएको छ? अनि उहाँहरू भन्ने बिचरा एउटा चाहिँ नि यन्त्र मानव बिचरा नि यन्त्र मानव।
विचारै हो उहाँहरू।
अब तपाईँलाई म अर्को कुरो भनिदिन्छु। अनि 64मा तपाईँको के भयो त भन्दा संविधान सभाको चुनाव हो, पहिलो बैठकले नेपालको चाहिँ राजा राष्ट्र अन्त्य गर्यो हो। अब कृष्ण सिलौटो भन्ने चाहिँ नि एउटा चाहिँ नि उहाँहरूको पार्टीको सवारी मन्त्री, प्रचण्डको सवारी मन्त्री हो नि त कृष्ण सिटौला, म चाहिँ सिलौटो भन्छु। सिलौटालाई चाहिँ तपाईँहरू जस्तो तपाईँले पनि सोध्नु भएको थियो होला सायद, पहिलो बैठकको चाहिँ निर्णय के हो त महत्त्वपूर्ण निर्णय भन्दा 240 वर्षको राज संस्थाको अन्त्य भयो, यो नै महत्त्वपूर्ण चाहिँ उपलब्धि भनेको छ नि। मलाई बताइदिनुहोस् अब 2064मा 240 घटाउँदा कति वर्ष हुन्छ? 1824 हुन्छ। सिन्धुलीगढीको लडाइँ चाहिँ त 1824मा भयो। विदेशीले जे भन्न लाए यी दलालले त्यही बोलेका मात्रै हुन्। अनि संविधान हामीले लेख्यौँ भन्नुहुन्छ नि, प्रष्ट हुनुहोस्, यो मैले धेरै ठाउँमा भनिसकेँ। तपाईँको भारतीय मूलका केन्याली नागरिक यसोपाला गई र तपाईँको चाहिँ नर्वेजियन नागरिक इरिक सोल्यान, यी दुईटाले चाहिँ संविधान लेखेका हुन्। अनि त्यो ड्राफ्ट उनीहरूले बनाइदिया हुन्, यता नेपालीमा अनुवाद गरेर यहाँ ड्याङ्की ड्याङ ल हे भेडा हो, ए दलाल हो, ल ल भन्न लाग्यो भनेर आफ्ना दलाललाई छानी छानी ठाउँमा पुर्याएर यो गराएको हो। र यो संविधान तपाईँ ल कल्पना गर्नुहोस् होइन, एकछिन मान्यज्यू तपाईँ मोबाइल छ होइन,
सिधै तपाईँको
उहाँलाई चित्त बुझिरहेको छैन है।
होइन उहाँलाई बिचरा के चित्त बुझ्नु न नबुझ्नु, सुन्नुहोस् मेरो कुरो, मोबाइल छ होइन, सुन्नु सुन्नु, के को अध्ययन हामीलाई चाहिँ यी दलालले केसम्म गरे थाहा छ?
अब उहाँहरूले कति अध्ययन गर्नु भएको थियो कि थिएन त्यो उहाँहरूलाई थाहा होला नि।
ल के के लेख्नुपर्छ संविधानले सुझाव दियो भनेर चाहिँ माग्यो नि मुलुकभरि।
म राखौँ है त तपाईँलाई मेरो जवाब।
सुन्नु माननीयज्यू, माननीयज्यू एकछिन एकछिन दिनु न। अनि मुलुकभरिबाट चाहिँ के गरे त भन्दाखेरि नि यी अपराधीहरूले जनताले चाहिँ दिएका सुझाव, त्यो सुभाष नेमाङ भन्ने चाहिँ अर्को दलाल छ फेरि, नामुद दलाल, अनि त्यो दलालले चाहिँ के गरेर रद्दीको टोकरीमा हालिदियो। तपाईँको चाहिँ 96% नेपाली जनताले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सुझाव दिएको, त्यो किन कुल्चे? अनि किन अर्बौँ सकियो? अनि दुई दुईपल्ट संविधान सभा संसारमा कहाँ गरेका छन् ल मलाई बताउनुहोस्।
त्यो कसले सिध्यायो त्यो धर्म सिध्याउने को? माओवादी
माओवादी नभन्नु न, होइन सबै।
को त? राजनीतिक दलहरू
जस्तो हिजो तपाईँको के हो भने महाकाली बेचेर खाने बेलामा नि तपाईँको काङ्ग्रेस र कङ्ग्रेस एकै ठाउँमा आएका होइनन्। एक खर्ब 20 अर्ब चाहिँ फाइदा हुन्छ भन्ने चाहिँ अर्का चाहिँ एउटा कठपुतली त अहिले मुलुकै चाहिँ प्रधानमन्त्री छन्, माग सोध्नुहोस् न तपाईँहरूले, राखराती पार्नुहोस् कहाँ खायो हौ बाबै एक खर्ब 20 अर्ब वार्षिक, सोध्नुहोस् न।
होइन। अब विगतबाट पाठ सिकेर अहिले नक्सा सार्वजनिक गरेको अरे नि त।
यिनीहरू काम गर्न आएका होइनन्, सुन्नु सुन्नुहोस्, यिनीहरू एकछिन ल, त्यसो भने त जुन नक्सा सार्वजनिक गरे नि, ल त्यहाँ गएर एउटा सेल्फी खिचेर देखाउँदा प्रधानमन्त्री ओली आफू जान सक्छन् त्यहाँ, पागल बनाउने हामीलाई। यिनीहरू हेर्नुहोस्, यो केही होइन सर, तपाईँ ढुक्क हुनुहोस्, यिनीहरूले ल्याउँछन्।
भनेपछि भूमि फिर्ता आउँदैन तपाईँको विचारमा।
मैले
अब तपाईँ सेल्फी नै खिच्न सक्दैनन् भनेपछि त भूमि कहाँबाट फिर्ता आउँछ?
ल जाउँ न त, जाऊँ, फोटो खिचेर ल लिएर आउँ त बालवाला प्रधानमन्त्रीले
त्यो अवस्था छ।
हो नि। तपाईँको त अर्को कुरो यो भएको के हो भने नि आफूले गरेको भए माया हुन्छ के सर। तपाईँको चाहिँ बसाइ कहाँ छ यहाँ काठमाडौँ भन्नुहोस् त मलाई, बसाइ कहाँ हो?
जहाँ होस् काठमाडौँमा त सकिगयो नि, कहाँ हो किन चाहियो तपाईँ?
होइन होइन, म तपाईँलाई सानो म लजिक दिन्छु, मानौँ तपाईँ हामी ल यसो सहकार्य गरेर वनभोज गयौँ गोदावरीतिर, ठिक छ। अब अहिले त हाताहाती चाहिँ आइहाल्छ नि सूचना होइन, बानेश्वरको त्यो बिआइसिसी हल अगाडि आग लाग्यो भयो भन्दाखेरि नि तपाईँलाई कति बेला यहाँ पुगौँ भन्ने हुन्छ, किनभने तपाईँले मिहिनेत गर्नुभएको छ नि त, यहाँ तपाईँको लगानी छ। मलाई त ए छोडिदिउँ भएको छैन दमकल जान्छ भनिदिन्छु, बस्नु न साथी यतै भन्ने हो मैले, किनभने मेरो त केही छैन। त्यसो भने जसले गर्यो नि उसलाई माया हुन्छ। तपाईँको
तपाईँले त्यस्तो भन्नुहुन्छ, त्यसो उहाँले आज यो क्रान्तिकारी नागरिक मोर्चा किन खोल्नुभयो भन्नुहोस् त?
त्यो त उहाँलाई सोध्नुहोस् न, खोल्न पाइन्छ, सोध्नु न त, त्यो त उहाँको कुरो नि,
होइन, यहीँ हुनुहुन्छ नि त सामुन्नेमा, हाम्रै सामुन्नेमा हुनुहुन्छ। तपाईँले किन खोल्नुभयो लु भन्नुहोस् त?
उहाँ पनि सन्तुष्टि हुनु भएन त्यहाँ त नि खोल्नुभयो त यहाँहरूको।
यहाँ सुन्नुहोस्, एउटा यो हाम्रो गीत जस्तै क्या, उहाँ त बडो गीत पनि भन्ने मान्छे, यो फुलको आँखा र काँडाको आँखामा जेबाट हेऱ्यो त्यही देखिन्छ।
होइन भनिदिन्छु म त।
उहाँले काँडा मात्र देख्नुभयो, अर्को विज्ञान प्रविधिको उपयोग र लोकतन्त्रको उच्च उपयोग उहाँले गरिरहनु भएको छ। त्यो कुरामा उहाँले पनि गर्व गर्नुहुन्छ जस्तो उहाँले पनि
चुइक्क बोल्न पाइँदैन थियो डिलीरामजी पञ्चायती बेलामा, चुइक्क बोल्न पाइँदैन।
एकछिन एकछिन
अलिकति म राख्छु है, अहिले
होइन
आज तपाईँ हामी
तपाईँ
म
यत्रो बहस
अहिले
माननीयज्यू
गरिरहेको छौँ यहाँ।
जवाब दिनुहोस् न तपाईँ।
यहाँ सुन्नु ल, मलाई पनि बताइदिनु है।
होइन होइन प्लिज, अब कुरा यसो हुन्छ है दिली सर, भनेपछि जुन तपाईँले उपयोग गर्नु भएको छ मलाई पनि खुसी लागेको छ।
माननीय
संजोग भएर म एकै दिनमा जन्मिएर रहेछु क्या, एकै दिन दुइटै बिहान फेरि
ए हो र?
यस्तो भएछ फेरि 34 असोज
यहाँ हेर्नुहोस्। अब अहिले तपाईँको पालो भन्छु
ए तपाईँहरू
भन्नु त
यहाँ
एकै दिनको हो?
एकै दिन एकै महिना तपाईँको एकै।
एकदम है। त्यसैले बहस जे भए पनि मेरो माया उहाँप्रति प्रगाढ छ।
संजोग चाहिँ रहेछ है दुईजनाको।
वैचारिक सैद्धान्तिक बहस उहाँ र मेरो फरक फरक कोणबाट हुनसक्छ, व्यक्तिगत रूपमा एकदम हामी घनिष्ठ मित्र हो। अघि बिपी र चाहिँ मातृकाको होइन विचारको बहस, अब विचारको बहस आउँदै गर्दा उहाँले पृथ्वीनारायण शाहको त्यो बेलाको एकीकरणको चाहिँ बलिदानको कुरा गर्नुभयो।
यो त विचारको बहस न हो।
माओवादी युद्धमा भएको चाहिँ तपाईँको चाहिँ द्वन्द्वमा मरेका कुराहरू गर्नुभयो। लडाइँ यहाँ सुन्नुहोस् न, लडाइँ भनेको जहाँ सुन्नुहोस्, लडाइँ भनेको चाहिँ के हो रहेछ भन्दाखेरि लडाइँको चरित्र के हो भने विध्वंस गर्छ।
बिचरा ती लडाकुहरू कहाँ छन् तिनीहरूको माग आयो।
पृथ्वीनारायण शाहलाई दुईटा कोणबाट मैले रेस्पेक्ट गर्छु। एउटा, उनी अत्यन्त साहसी योद्धा थिए। 25 वर्ष लगाएर उनले लडाइँ लड्यो र 25 वर्षमा त्यो बेला हजारौँ मान्छेहरू मरे र उनले गरेको भौगोलिक एकीकरणको पक्षमा चाहिँ वास्तवमा व्यक्तिगत रूपमा म सम्मान गर्ने मान्छे। हेर्नुहोस् है, त्यसपछि उहाँको अर्थ राजनीति प्लस नेपाललाई टोटल बनाउने सन्दर्भमा केही विचार भयो, तर चाँडै एकीकरणपछि छिटै मर्नु हो नि, 5-6 वर्ष बितेपछि सकेन। त्यसपछिको राजतन्त्रहरूले का चाहिँ उत्तराधिकारीहरूमा योग्यता भएन। र यहाँ सुन्नुहोस् है, अब यहाँ दिल्लीजी, यहाँनिर यहाँ सुन्नुहोस् न खनालजी, अब म तपाईँलाई कहाँनिर ध्यान आकर्षण गराउन चाहन्छु भने तपाईँ नाक कान घाँटीको अघि तपाईँ किर्तिपुरको उदाहरण दिनुभयो, जनयुद्ध, यी चिजहरू इतिहासका विरासतहरू हुन्।
मैले अघि यहाँ रोकेँ माननीयज्यू, एकछिन मैले तपाईँलाई रोकेँ किन यहाँ?
अब इतिहास देखेर रुने भन्दा पनि वर्तमानलाई सजाउने हो, समयको माग थियो। यदि नेकपा यहाँ सुन्नुहोस् है, होइन यहाँ सुन्नुहोस्, नेकपा माओवादी भन्ने पार्टी उहाँले भने जस्तै साँच्चीकै मन्दिरहरू उडाएको, जनताको चाहिँ पुरै विपक्षमा काम गरेको भए यहाँ सुन्नुहोस्, के होइन केही घटनाहरू भयो हुन्छ लडाइँमा, राज्यपक्षबाट पनि मान्छे मरे, माओवादीबाट पनि मारे, हेर्नुहोस् है, मारे माओवादीबाट पनि दुवै पक्षबाट मारियो।
त्यही त, अब वर्तमानलाई राम्रो बनाउन ध्वस्त बनाएको, पुल उडायो त मारिनु त ठिक भएन नि, जताबाट मारिए पनि।
यहाँ सुन्नुहोस्, ठिक भएन, तर युद्ध यहाँ सुन्नुहोस् न, युद्ध नहुनु थियो, युद्धले त्यस्तै गरेछ के, युद्ध भनेकै आफैमा चाहिँ अप्रिय चिज हो। हेर्नुहोस्, कुरा कहाँनिर आयो भने यदि माओवादीहरू वास्तवमा गलतै थियो भने माओवादीका मानिसहरू सुन्नुहोस् है, उसको हात खोरा भेट्दैन थियो, जो मान्छेहरूको टाउको मूल्य राखेर आतङ्ककारी घोषणा गरेर होइन
गलत थिए होइन, गलतै हुन्, यी मान्छे नै होइनन्, त्यो पनि गलत हो।
होइन, उहाँले त
फेरि
सङ्कटकाल लगाएर यहाँ सुन्नुहोस् है, त्यस
माओवादी मान्छे नै होइनन् भन्नुभयो दिल्ली रामजीले,
मान्छेका
होइन
माओवादी त मान्छे नै होइनन्
वर्गमा पर्दैनन्।
होइन, फुलको आँखामा फुल देख्न,
भन्नुभयो है, आरोप भयो तल्लो
होइन तपाईँलाई
काँडाको आँखामा
आरोप भयो,
म प्रश्न भन्छु,
उहाँ काँडाबाट हेरिरहनु भएको छ। अब म कहाँनिर आएँ यहाँ सुन्नुहोस् है, उहाँको मैले खण्डन
माओवादी मान्छे होइन भन्नुभयो तपाईँ।
मान्छेको भाँडै होइन नि, माओवादी मात्र होइन नि, काला काङ्ग्रेस सबै काङ्ग्रेस सबैले दोषी होइन।
यहाँ सुन्नुहोस्,
र जुन अहिले एमाले वर्गका छन् नि,
होइन,
होइन होइन, यहाँ
यी
उहाँसँग कुनै बेला माओवादी
म आएँ दिल्लीजी, यहाँ सुन्नुहोस् न दिल्ली,
सीमित व्यक्तिवादी, सुन्नु न, सीमित व्यक्तिवादीहरू
घिसिङजीको माओवादीसँग लिगेसी थियो, तर तपाईँले अहिले के भन्नु भने मान्छेको भाँडो नै होइन भन्नुभयो, यो त तल्लो स्तरको आरोप भयो है दिल्ली रामजी,
होइन, यी मान्छे हुन्। तपाईँ सुन्नुहोस्, यदि मान्छे थिए भनेदेखि त के गर्नुपर्छ थाहा छ?
मान्छे नै होइन नि त,
मान्छे नै होइनन् नि यी त, दुई खुट्टे पशु हुन् भन्नुभएको छ।
यो यस्तो हो के, यो
ए माननीय कृपया
दुई खुट्टे
दिल्लीजीलाई एउटा म सुझाव,
एकछिन है,
पशु, तपाईँ त अझ तल जान थाल्नुभयो।
यहाँ सुन्नुहोस् न, अस्ति एकजना साथीलाई राजावादी साथीलाई जङ्गली दास भन्ने के, हामी त्यसरी युज गर्नु हुँदैन ओटलाई।
सुन्नुहोस्, म एकछिन एकछिन त छोडिदिनु न माननीयज्यू,
एउटा साथीले के भने तपाईँ चाहिँ जङ्गली दास रहेछ भनेर भन्नु, जङ्गली दास
ए राजावादीहरू जङ्गली दास,
एकछिन, कसले के भन्यो त्यतातिर नजान्नु, मेरो कुरो सुन्नुहोस्,
भने। अब त्यो शब्द मैले चाहिँ प्रयोग गर्न चाहन्न, तपाईँ पनि प्रयोग नगर्नुहोस्।
सुन्नु न,
तपाईँ र मेरो अब चिन्तन यहाँ सुन्नुहोस्, तपाईँले यहाँ
जङ्गली दास मान्छेको भाँडो, यो
यहाँ सुन्नु
सुन्नुहोस् है,
बडा गजबको आरोप भयो है दिल्ली
माननीय, एकछिन चलाउनुहोस् तपाईँ
अब धर्म र
रामजी।
हेर्नुहोस् न,
राज्यको बारे कुरो गर्दा चाहिँ देशमा जे भइरहेछ खनालजी,
होइन एकछिन,
होइन, यो जङ्गल
लोकतन्त्र प्राप्त भएको छ। यो लोकतन्त्र भनेको हामी सबैको लागि नक्सा हो, यो माथि घर बनाउनको योगदान दिनुहोस्।
लोकतन्त्र होइन त मान्छेमा पनि लोकतन्त्र भयो के मुलुक, त्यस्तै छ।
त्यसो छैन, त्यस्तो
होइन,
विपक्ष भनेको मुलुक
छैन।
तपाईँको जङ्गली दास हो, जङ्गली दास हो।
हजुर, कसले के भने म त त्यतिर जान्न, तर सुन्नु सब कुरो, प्रश्न कुरो भएको त भन्न पाइन्छ होला नि त। तपाईँ अहिले यता विचार गर्नुहोस्, तपाईँको 2052 सालदेखि छ नि यो वाइसिएल भन्छ नि, यो यङ कम्युनिस्ट लिग होइन, यङ तपाईँको क्रिस्चियन लिग चाहिँ हुन् क्या यिनीहरू। प्रश्नमा यो म प्रुफसहित भन्छु है, फेरि म हातदारी बोल्दिनँ। तपाईँको चाहिँ यी क्रिस्चियनका फौजहरूले के गरे भन्नुहुन्छ भनेदेखि नि त्यति बेला कसलाई युज गरे थाहा छ? नेपालका आदिवासी जनजाति दलित पीडित पिछडिएका वर्ग।
एउटा कुरा तपाईँले धेरै मिस इन्फर्मेसन रहेछ, गलत सूचना।
ए एकछिन माननीयज्यू, एकछिन होइन, अनि त्यस पछाडि सुन्नु एकछिन एकछिन
यहाँ सुन्नुहोस्, नेपालको संविधान है सर, एउटा नेपालको
होइन, यहाँ
एकछिन संविधान छोडिदिनु न माननीयज्यू, यो हुँदै होइन।
संविधान यहाँ सुन्नु, यहाँनिर आयो के
जानकारी एकदम इन्फर्मेसन चाहिँ सत्य तथ्य आउनुपर्छ है दुवैजनाबाट, तपाईँबाट पनि सत्य तथ्य आउनुपर्छ, तपाईँबाट पनि सत्य तथ्य आउनुपर्छ है।
म भन्दैछु, मलाई ल म भन्दैछु सुन्नु न, कसलाई दुरुपयोग गरे भन्दाखेरि तपाईँको चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ तपाईँको विदेशका महँगा महँगा स्कुल कलेजमा पढाए, गरिबका छोराछोरीलाई बुर्जुवा शिक्षा भनेर कसलाई भन्नु न, आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्गका चाहिँ जुन समाजका चाहिँ तपाईँको चाहिँ युवाहरूलाई
हो, ठुला ठुला नेताको छोराछोरी
होइन होइन, क्रान्तिको न्याय नै हो।
सुन्नु न, एकछिन न, एकछिन
विदेशमा पढाएका छन्।
पृथ्वीनारायणले पनि यहाँ सुन्नुहोस् न, आफ्नो भाइले लडाइँमा लगेनन्, बहादुर शाहको सूर प्रतापको आँखै फुट्यो।
एकछिन न हो, एकछिन न माननीयज्यू, तपाईँलाई मैले आग्रह गरेँ, तपाईँ 2 मिनट धैर्य गर्नुहोस् है, यो भएन यसरी बहस हुँदैन।
यहाँ सुन्नुहोस् है सर, सूर प्रतापको आँखा फुट्यो। लडाइँ भनेको विचित्र चिज हुन्छ के, त्यसैले
एकछिन एकछिन, लडाइँको कुरो होइन, तपाईँ मेरो कुरो सुनिदिनुहोस्।
होइन, लडाइँको कुरा होइन, आफ्ना छोराछोरीलाई चाहिँ विदेशमा पढ्न पठाउने, यहाँनिर फेरि निजी
अनि गरिबका छोराछोरीलाई
होइन, एउटा चाहिँ यस्तो हो, होइन होइन, यो कुरा कहीँ नेताले गरेका छन् गलत हो,
स्कुलको विद्यालयको विरोध गर्ने।
माननीयज्यू
तर यस्तो छ, माओवादी युद्धमा कमजोर पनि भएको छन्।
त्यति मात्र होइन, यहाँ के हुँदैछ अहिले यहाँ सुन्नु न, तपाईँ पनि एउटा आदिवासी मान्छे सुन्नुहोस्,
यहाँ सुन, तपाईँ युद्धमै भन्नुहुन्छ ठुला नेताको पनि मरेको छ। यहाँ जस्तो सुन्नुहोस् न, प्रचण्डको एउटा चाहिँ व्यक्तिगत रूपमा म अहिले कहाँ छु भन्ने कुरा अलग हो, तर उनी आफै कति विषयमा चाहिँ मैले पनि उनको बारेमा सकारात्मक कुरा छ भने राखिदिनुपर्छ, जनयुद्धको बारे उठ्छ।
होइन, प्रचण्ड मन पर्थ्यो भने किन छोड्नुभयो त पार्टी?
यहाँ सुन्नुहोस् न, होइन त्यो त हुन्छ नि, किन हुँदैन?
होइन, पार्टी किन छोड्नुभयो त?
प्रचण्डसँग के सती जाने हो विचार हो।
जो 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 नेतृत्व गर्ने नेतृत्वकर्ता तपाईँलाई मनपर्छ भने तपाईँले किन छोड्ने?
मैले हिजोको जनयुद्धको मूल्याङ्कन गर्दैछु, होइन होइन, क्या प्रचण्ड योगेन्द्र घिसिङले मान्नुपर्छ भन्ने काहीँ छ?
प्रचण्डसँग विचार सिद्धान्त लगाएर युवा घिसिङहरू प्रतिस्पर्धामा जान सक्छ नि यार।
तपाईँलाई मन परेको हो कि होइन?
प्रतिस्पर्धामा गइरहेको छौँ हामी विचार लिएर, प्रचण्डभन्दा उन्नत विचार, केपी ओलीभन्दा उन्नत विचार र कार्यक्रम लिएर हामी जान खोजिरहेका छौँ।
होइन, तपाईँलाई प्रचण्ड मनपर्छ कि पर्दैन? तपाईँलाई प्रचण्ड मनपर्छ कि पर्दैन भन्नुहोस्।
त्यो होइन, प्रचण्ड अहिलेको सन्दर्भमा राजनीतिक मेरो सम्बन्ध छैन, तर विगतको जनयुद्धकै कुरो गर्दा जनयुद्ध प्रचण्ड, यहाँ सुन्नुहोस् न, होइन
ए भनेको विगतमा ठिक थिए, सुन्नुहोस् न, विगतमा ठिक थिए, अहिले आएर चाहिँ बाटो
जनयुद्ध भन्नु न,
ए बाबा सबै इस्यु वाइज हुन्छ नि त, एजेन्डा वाइज हुन्छ नि त।
फेरे।
के तपाईँको श्रीमती र तपाईँ उहाँ हाम्रो परिवारमा पनि 24 घन्टा राम्रो हुन्छ? कति राम्रो कुरो हुन्छ, कति नराम्रो कुरो हुन्छ।
त्यही त, विगतमा तपाईँलाई मन पर्यो
जस्तो सुन्नु न, हिजो बाबुरामसँगै थियो, विप्लवसँगै थियो, हिजो वैद्यसँगै थियो, प्रचण्ड थियो।
सँगै बनाइदिए।
तर प्रचण्डले एउटा कुरा तपाईँ भन्नुहोस्, उसले कमसेकम उसको छोरीहरू र छोरालाई चाहिँ नपढाइकन उसले युद्धमै होमायो।
होइन, प्रचण्ड खराब कि राम्रो, तपाईँको मूल्याङ्कन गर्नुहोस्। होइन होइन, दुईवटा कुरा नगर्नुहोस् है।
होइन, दुईटा कुरा, अहिलेको हकमा प्रचण्डको विचार देशघाती छ, देश र जनताको हकमा हितमा छैन।
सुन्नुहोस् घिसिङजी, तपाईँ अहिले चाहिँ अहिले
हिजो प्रचण्डहरूले जनयुद्ध हाँक्दै गर्दा देखेको सुन्दर सपना थियो, त्यो सपना पुरा गर्नको लागि उहाँमा जुन खालको त्याग, तपस्या र एउटा विचार, म त दुईटा कुरा, उहाँले नेपालको चाहिँ समाजवादी परिवर्तन क्रान्तिको लागि जुन ढङ्गबाट नेतृत्व गर्नुपर्ने थियो त्यो कुरा उहाँले गर्न सक्नु भएर अहिले हाम्रो सम्बन्ध विच्छेद भयो।
त्यति बेला प्रचण्डको त्याग चाहिँ भएकै भयो। फेरि प्रचण्डले त्याग गरेकै हो त्यति बेला।
सम्बन्ध विच्छेद हुन्छ, सम्बन्ध विच्छेद हुन्छ।
के त्याग गर्यो थाहा छ?
हेर्नुहोस् होइन, जस्तो राजा पनि त सकेसम्म राजा बन्नै खोज्या हो नि त।
एक वर्ष पछाडि जनयुद्ध 8.5 वर्ष त भारतमा ज्वाइँ पारे जस्तो पारेको छ नि भारतीयहरूले।
यस्तो हो नि त, जब तपाईँ सुन्नुहोस् न, राजा ज्ञानेन्द्र पनि त दिल्ली सर अध्यक्ष भएकै हो नि त, मन्त्री परिषदको अध्यक्ष भएको होइन।
अहिले बोल्न थाले भारतीयहरू। हजुर हुन दिनु न त।
उहाँले कीर्तिनिधि विष्टहरू होइन, अब तुलसी गिरीहरूले उपाध्यक्ष बनाउँदै शासन गर्ने खोज्या हो।
सुन्नु न त,
तर समयले के गर्दै भने जनता उहाँको पक्षमा भएन। युद्धमा उहाँले चाहिँ तपाईँको चाहिँ के हात उठाउने परिस्थिति आयो र उहाँलाई नमस्कार गर्दै निस्केर जानुभयो होइन। र उहाँ राति तपाईँले कृष्ण सिटौलाको कुरो गर्नुभयो, सबैजना राजाले तपाईँले अघि भन्नुभएको छ देशमा आफ्नो चाहिँ एउटा खालको के भन्दाखेरि समय परिस्थितिले अब मलाई जनताले तिरस्कार गरेपछि यतिखेर मैले चाहिँ घमण्ड गरेर लडाइँ लड्नेतिर लाग्नु हुँदैन, ठिक छ भनेर उहाँले हाँसे आज पत्रकार सम्मेलन गरेर दरबारबाट निस्किनु भएकै हो नि त सर। त्यो त दुनियाँले देखाएको छ
अनि मैले होइन भनेको थिइनँ,
होइन दिल्लीजी, मैले तपाईँलाई भने ठिक छ, तपाईँले के भन्नुभयो भने विगतमा प्रचण्डको योगदानको म कदर गर्छु, तर वर्तमान अवस्थामा चाहिँ प्रचण्ड राष्ट्रघाती हुन् भन्नुभयो।
होइन। बिल्कुल सक्दैनन्, गलत गरिरहेको छ प्रचण्डहरूले।
प्रचण्डले किन बाटो बिरायो?
यहाँ सुन्नुहोस्, अब यहाँनिर आयो नि त कुरा,
प्रचण्डहरूले भन्नुभयो सिङ्गो।
होइन, बाटो किन बिरायो त?
यो कुरा के होइन एउटा यस्तो हुन्छ होइन, सबै कुरा यहाँ सुन्नुहोस् न, हामी द्वन्द्ववाद र हरेक चिज चाहिँ के हुन्छ भने सम्बन्ध के को आधारमा हुन्छ भन्दा सकारात्मक अवस्था रहन्जेल, राम्रो रहन्जेल जहाँ पनि त्यसले राम्रो भन्न सकिन्छ।
तपाईँ जस्ता व्यक्तिले साथ दिएको मान्छे, तपाईँले साथ दिएको होइन उहाँलाई?
जब उसमा वर्गीय चिन्तनको ह्रास हुन्छ र तपाईँको जब चाहिँ माफिया तस्कर र ठेकदारहरूले उसले चलाउँदै जान्छ, पार्टीभित्र लोकतन्त्रको हत्या हुँदै जान्छ।
अब सुन्नुहोस्, हाम्रो बहस पनि लामै भइरहेछ। अब म अलिकति कन्क्लुजनमा गएँ। के राज संस्था आउँछ?
अब मैले अघि भन्दा भन्दै माननीयज्यूले रोक्नुभयो, मलाई केही आपत्ति भएन।
तपाईँहरू किन लागिरहनु भएको छ भन्नुहोस् त?
जुन अघि मैले भने नि, माओवादीले जनयुद्धमा के गर्यो त भन्दाखेरि आदिवासी जनजाति दलित पिछडिएको वर्गका चाहिँ छोराछोरीहरूलाई चाहिँ दुरुपयोग गर्यो।
होइन, त्यो दुर्भाग्य गरेको छैन, त्यो त राम्रो भएको छ दिल्ली सर।
नमाने एकछिन न हो, पर्खिनु न एकछिन, तपाईँको पालामा बोल्नु सर।
अब राम्रो नराम्रो त अब सबैले मूल्याङ्कन गरिरहेछन् अहिले।
अनि सुन्नु न, त्यस पछाडि चाहिँ नि के गर्यो त यिनीहरूले भन्दाखेरि अहिले तपाईँ हेर्नुहोस् न, अधिकांश जुन पनि अब यो
होइन, राज संस्था फर्किन्छ कि फर्किँदैन तपाईँलाई के लाग्छ? तपाईँ त लागिरहनु भएको छ,
अब त तपाईँहरू भन्नुहोस् न, मलाई त पहिले जस्तो हतार छैन, तब तपाईँलाई के लागेको छ भन्नुहोस्।
हामीलाई त लाग्दैन राज संस्था आउँछ भनेर।
ठिक छ, कुनै दिन तपाईँसँग फेरि यसरी नै बहसमा आउँला होइन, फर्केछ त राष्ट्र संस्था त भन्नु होला, त्यो दिन आउँछ नआत्तिनुहोस्।
अहिले राजा ल्याउनेहरूले कुनै पनि विषय देख्यो भने विषयलाई खालि गिजोल्ने मात्रै काम भइरहेको छ, यो आरोप छ है तपाईँहरूलाई।
ठिक छ।
विषयलाई गिजोल्ने मात्रै काम भइरहेको छ, जसरी पनि वितण्डा मचाउने मात्रै काम भइरहेको छ भनेको छ।
अनि के गरिदिनु पर्छ रे? के वितण्डा बताएको छ?
खालि एउटा इस्यु भयो भने पुग्छ अरे तपाईँहरूलाई।
वितण्डामा सुन्नु न, अहिले तपाईँको चाहिँ नि जति पनि आदिवासी जनजाति दलित जो जो छन् नि, यो धर्म परिवर्तनको मारमा यिनीहरू परेका छन् यो व्यवस्थाको कारणले गर्दाखेरि। सुन्नुहोस् अब, अनि जो चाहिँ तपाईँको चाहिँ बलिया बाङ्गा युवाहरू जुन छ नि आदिवासी जनजाति दलित सबै चाहिँ खाडीमा अलपत्र परेर बसेका छन्। मैले यसो नगरौँ हो, सुन्नु न, मैले भने
होइन, यो सबैलाई थाहा छ, यो कुरा छोड्नुहोस् न। राज संस्था फर्किन्छ भन्ने म त फर्किँदैन भन्छु, तपाईँ फर्किने आधार बताउनुहोस् न। मैले भने फर्किँदैन, ल
म आधार मैले बताउनु पर्छ। 17 साल पुस 1 गतेको घटना त्यसै घटेको थिएन सर। डाल्डा काण्ड सुन्नु भएको छ बिपीको?
आउँछ राज संस्था फर्किन्छ।
सुन्नु त्यो एकछिन मलाई सोध्नुहोस्, म भनिदिन्छु।
होइन, उहाँलाई पहिला व्याख्या गर्नु न।
डाल्डा काण्ड, धादिङ काण्ड, गोर्खा काण्ड, नेपालगञ्ज काण्ड, सुन्नु न, सुन्नु।
अब 17 सालमा जे भयो अब अहिले 77मा त्यही हुन्छ भन्ने ग्यारेन्टी हुन्छ?
यहाँ अहिले गोरेको सुन काण्डदेखि लिएर छ नि, सुन्नु न, गोरेको सुन काण्डदेखि लिएर छ नि तपाईँको चाहिँ निर्मला पन्तको चाहिँ हत्या बलात्कार हुँदै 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 अहिले आउँदाखेरि ओम्नी यति चाहिँ जुन आयो नि, दीपक मनाङ्गेले जुन भनिसके भ्रष्टाचार भनिसके पछाडि यी यस्ता काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्डले नि यो व्यवस्थामा ठुलै वज्रपात चाहिँ पर्छ।
बागमतीमा धेरै पानी बगेनन्
तपाईँ ढुक्क आउनुहोस्,
भनेपछि यो व्यवस्था धेरै दिन टिक्दैन, राज संस्था आउँछ।
टिक्नु पनि हुँदैन। यो त कस्तो भयो भने किन समृद्धि भएन मुलुक, किन काम केही पनि गर्न सकेनन् भन्ने कुरो म तपाईँलाई भनिदिन्छु, प्रष्ट भनिदिन्छु सर। हेर्नुहोस्, यो किन हुँदैन भनेदेखि नि तपाईँको एउटा भनाइ छ नि, खेती किसान गर्दछ कालुले, लाको बाली खाइदिन्छ भालुले भने जस्तो मुलुक बनाउने शाहवंशीय चाहिँ राजाहरू, अनि तपाईँको चाहिँ सरकारमा बस्ने यी अपराधी दलाल भ्रष्टाचारीहरू, अनि कहाँबाट समृद्धि हासिल गर्छौ?
हेर्नुहोस्, यहाँ त दुईटा चुनौती चाहिँ छ है दिल्ली रामजी।
अनि
एउटा कुरो राज संस्था आउने चुनौती छ, दोस्रो चुनौती विगतमा जस्तो अहिले ट्याक्कै यदि राज संस्थै आयो भने पनि राजा ज्ञानेन्द्रसँग दक्ष मान्छे छैनन् अरे चलाउनलाई।
त्यो चाहिँ महाराजको कुरो सुन्नुहोस् है, तर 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 होइन, मैले लुकाउने कुरो होइन हो, मलाई पनि त्यो चाहिँ होइन, मलाई पनि त्यही आशंका चाहिँ छ।
अनि छँदै छैनन् अरे, नजिकका मान्छेले भन्छन् दिल्ली रामजी तपाईँ किन लुकाउनुहुन्छ कुरो, मान्छे छैनन् त हामीलाई त चिन्ता लाग्छ, कोही कतै राज संस्था आयो भने मान्छे छैनन् राजासँग भन्छ, पूर्व राजासँग मान्छे छैनन् अरे।
किन भन्दाखेरि नि तपाईँको चाहिँ 46 सालमा बौद्ध लाग्यो नि,
अनि भएका छेउछाउ पनि धेरै रिसाए, कमल थापा रिसाइसक्यो, सम्बन्ध विच्छेद भएको छ अरे, पशुपति शमशेर राणासँग सम्बन्ध छैन अरे, प्रकाश चन्द्र लोधीसँग छैन अरे।
आमै कमल थापा रिसाउनु र चाहिँ खुसाउनु के सरोकार? राजतन्त्रको चाहिँ एजेन्डा लिएर गणतन्त्रको सरकार चलाउने यी खिया लागे मण्डलीहरूको कुरा नगर्नुहोस् मसँग। तपाईँलाई लाग्दो राजा राजसंस्था मुलुकमा, सुन्नुहोस्, राजा राजसंस्था मुलुकमा चाहिन्छ खनालले भनेर बोलो भन्दैमा तपाईँ मलाई
तर राज संस्थाको इस्यु उठाएको होइन राप्रपाले, तपाईँ यस्तो कुरा गर्नुहुन्छ अहिले? कमल थापाले राज संस्थाको इस्यु उठाएको हो कि होइन? हिन्दू धर्म राज संस्थाको अनि त्यही त हो, खराब भयो कि राम्रो भयो त्यो जनताले मूल्याङ्कन गरे त।
उसको त त्यो ठगी खाने भयो चाहिँ भाँडो हो त्यो। म त यी गतिला थिए भने जसको नाम लिनुभयो तपाईँले यी मण्डलीहरूको, यी मण्डलीहरू चाहिँ गतिला थिए भने राजा वनवास लाग्नु पर्थ्यो भने
ए यिनीहरूको कमी कमजोरी हो।
यी चाहिँ यी माओवादी भनिएका, काला काङ्ग्रेस भनेका चाहिँ यी कम्युनिस्टहरू भन्दा अपराधी त यिनीहरू हुन् नि।
ए भनेपछि कमल थापाहरूसँग सम्बन्ध विच्छेद भएर केही लसारपट्ट लाग्दैन।
यिनीहरू भन्दैछ त यी गतिला थिए भने वनवास लाग्नु पर्थ्यो भने
मैले दुईवटा च्यालेन्ज चाहिँ भने तपाईँलाई, एउटा राज संस्था आउन धेरै गाह्रो छ हेर्नुहोस्, तपाईँले भने जस्तो सहज छैन।
त्यो महाराजले चाहिँ बुझेको छैनन् होला।
अर्को राज संस्था आयो भने पनि पूर्व राजासँग मान्छे छैनन् अरे, देश चलाउने मान्छे छैनन् अरे, दक्ष जनशक्ति छैन अरे।
समस्या चाहिँ त्यहाँ देख्छु म पनि है। जसलाई विश्वास गर्यो नि, जसलाई विश्वास गर्यो उसैले घात गरिदिन्छ। अघि उहाँले प्रसङ्ग निकाल्नुभयो नि, पृथ्वीनारायण शाहको एकीकरणसम्म ठिक, त्यस पछाडि राजाहरू योग्य भएनन् भन्ने जुन कुरा गर्नुभयो, हामीले यहाँ एउटा के भुल्नु हुँदैन, इतिहासलाई अन्याय नगरौँ हामी। 1903 असोज 3 मा चाहिँ जङ्गेले जुन पर्व मचायो नि, थाहा छ नि तपाईँलाई, त्यो बेलायती दूतावासकै डिजाइनमा हो, ढुक्क हुनुहोस् तपाईँ। त्यस पछाडि तपाईँको चाहिँ नि 104 वर्ष त राणाले खाएको हो नि त मुलुक। अन्त 104 वर्षमा के भनेपछि अनि जे जे त्यहाँ कमी जन्मसङ्ग्रह के पृथ्वीनारायण शाहले मुलुक चाहिँ एकीकरण गर्दाखेरि जन्मसङ्ग्रह गरे हो,
भनेपछि राज संस्था आउँछ भनिदिनुहोस्, जन्म सङ्ग्रह पनि गर्नु पर्दैन, भनेपछि राज संस्था आउँछ। ल अब घिसिङजी तपाईँ भन्नुहोस्, राज संस्था आउँछ हाम्रो मुलुकमा, सम्भावना छ
अब उहाँ मेरो प्रिय मित्र, उहाँ होइन
त्यो त उहाँको निजी विचार है फेरि।
होइन?
होइन निजी विचार हो।
राज संस्था आउँछ कि आउँदैन? तपाईँलाई के लाग्छ, विश्वास छ?
यहाँ सुन्नुहोस् न, होइन सुन्नु न, उहाँ मेरो एकदम आत्मीय मित्र।
अहिले धेरै समस्या छ मुलुकमा,
विचारमा यहाँ सुन्नुहोस् न, विचारमा अब उहाँ हामी यो संविधान भनेको चाहिँ देश र जनताको पसिना रगतले विवेकले हामीले वर्षौँ बहस गरेर पारित भएको हुँदाखेरि उहाँले विचार भन्नुभयो। उहाँको विचारप्रति मैले महाविचार भनेर उहाँलाई भन्न बाध्य हुन्छु, एउटा कुरा है।
पाइन्छ पाइन्छ
ए भाइ विचारको कुरामा। दोस्रो कुरा अब राजा फर्किने भन्ने कुरामा चाहिँ यो कोरोना लागेपछि मान्छे मरेको मान्छे बिउज्याउनु त सक्दैन, कोरोनाको खोप बनेपछि थप प्रतिरोध गर्न सक्छ भनेपछि उहाँहरू आउने नै हो भने राजा राजनीतिक दल खोल्दै उहाँहरू जस्तो कार्यकर्ता बनाएर
खोल्दैन
ए दल खोलेर चाहिँ आउन सके त्यो त अप्सन त छँदैछ नि।
होइन आयो भने राम्रो काम गरेर आयो भने राजा पनि भोलि राजा पनि नेपालको
होइन, त्यो राजाले दल
पूर्व राजा ज्ञानेन्द्रले पार्टी खोल्न त सकिहाल्छन् नि।
राजनीतिमा नआउला म भन्न सक्दैन,
तपाईँहरू दुवैजना ढोकाउनुहोस् है, जुन चाहिँ राजाले दल खोल्ने कुरा गर्नुभयो नि, तपाईँ यसो विचार गर्नु एकछिन फिर्ता फिर्ता।
किनभने तपाईँले बागमतीको पानी बगेपछि फिर्ता चाहिँ हुँदैन होइन होइन, अब
17 सालको उदाहरण आज दिएर त भएन नि त, मैले त्यो
अब यहाँ सुन्नुहोस्,
त्यो सम्भव छैन।
भन्न खोजेको मलाई।
तपाईँले उहाँले जुन राजाले दलको, तपाईँले नि राजाले दल खोल्ने कुरा गर्नुभयो नि, जस्तै दुःख परोस् पीडा परोस् जस्तै लडोस् भोकले मत्ता हात्तीतिरै तल आउँछ नजर खाँदैन घाँस बाघले भन्ने सुन्नुभएको छैन? राजाले दल खोल्ने, यी दलले कति वितण्डा बचाए हामीले बुझेको छैनौँ। र एउटा कुरो तपाईँको चाहिँ नि यो तपाईँ ए राजाले दल खोल्ने हो, यो तपाईँहरू जस्तै सुन्नुहोस्,
अब जनताको बेला हो सर, जनतामा दल खोलेर जानुहोस्, तपाईँ जस्तो मान्छेहरू अभियन्ता भएर जानुहुँदा सायद केही भोट आउला,
अब दिल्लीजी जतिको मान्छे जाँदाखेरि के होला कि भन्ने आशा गरौँ नि त, आशा गरौँ न त।
केही होला कि त्यसो चाहिँ हो,
केमा जाँदा
अब तपाईँहरू जतिका मान्छे अघि, किनभने पूर्व राजासँग चाहिँ दक्ष मान्छेहरूको अभाव छ अरे भन्दै
होइन, त्यो कुरो
अभाव छ रे।
गर्दा दिल्लीजी जतिको सक्षम मान्छे पाउँदा त पूर्व राजा पनि ढङ्गै हुनु होला, केही होला।
त होइन, युवराज पारसकै मैले सुन्नु न, होइन होइन, मैले फेरि म आफू सक्षम छु भनेको छु।
राज संस्था चाहिँ आउँदैन, राजाले राजनीतिमा जाने हो भने एउटा पोजिसन उहाँ जतिको मान्छेहरू लाग्दा चाहिँ बल्ला कि भन्ने
ए ढुक्क होइन,
तपाईँको क्षमतालाई हामीले कदर गऱ्यौँ क्या दिल्लीजी।
एकछिन सर, धन्यवाद यसको लागि। तर तपाईँ एउटा कुरो के ढुक्काउनुहोस् भनेदेखि नि, तपाईँहरूले राजा राष्ट्र त फर्किँदै बेलायतमा तपाईँहरू जस्तै पनि थिए अभियन्ताहरू, फर्किँदैन गइसकेको भन्ने, कम्बोडियामा पनि त्यही थिए। मैले त अझ उहाँहरूलाई के सुझाव दिएको थिएँ भने नि, यो जुन अस्तिको चुनावमा हेर साथी हो, तिमीहरू चाहिँ नि शौखिन हुन थाल्यौ, जनतालाई ढाँट्न त सिपालु छौ तिमीहरू होइन, तिमीहरू के गरेर, मैले जुन अघि काङ्ग्रेसको चाहिँ बिपीको जुन मैले अलिकति इतिहास भन्दै नि, मैले त्यो सम्झेर उहाँसँग त मेरो त्यति बेला चिन्जान थिएन, तर जो मसँग चाहिँ नि राम्रै चाहिँ माकेबाट तपाईँको एमालेको जुन नेताहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई मैले एउटा सुझाव चाहिँ दिएको थिएँ, साथीभाइ हो तपाईँहरू यो ड्याङड्याङ नगर्नुहोस्, चुनाव चिन्ह एउटै लिएर जानुहोस् तल होइन। र 51 सालमा एमालेका साथीभाइहरू त्यति म पनि हिँडेको थिएँ नि त, हामी जसरी खटेका थियौँ त्यसको चाहिँ नि 25% खटौँ खट तिमीहरू, र 64मा माके हो तिमीहरू जसरी खटेका थियौ 25% खट, मुलुकमा काला काङ्ग्रेसको एक सिट आउँदैन भनेको थिएँ मैले। शौखिन केटाहरू कहाँबाट हुन्छ अनि?
यसमा मेरो सुझाव चाहिँ के हो भने तपाईँ जतिको मान्छेले कि मैले जस्तो नागरिक मोर्चा बनाएर तपाईँ जानुहोस् कि राजालाई चाहिँ दल खोल्न लगाएर तपाईँ नेता भएर आउनुहोस्।
सुन्नुहोस् है, के अगाडि बढ्नु पर्यो
बरु एउटा चाहिँ काम गर्नु हो कामरेड, यसरी उसरी बुढी भैँसी किन भन्छन् नि, एउटा काम गर्नु भने ल तपाईँहरूको पनि कल्याण, यो चाहिँ मुलुकको पनि कल्याण, सबैको कल्याण।
भन्नुहोस् न,
मैले एउटा देख्छु कम्बोडियाको मोडलमा हामी जान सक्छौँ। ल त्यो भनेको चाहिँ कस्तो भनेदेखि त्यहाँ कम्युनिस्ट पनि छन्, राजा पनि छन्।
त्यो भनेको के हो प्रश्न पार्नु, सबैलाई थाहा नहुन सक्छ।
मुलुकमा तपाईँका काला काङ्ग्रेस समाप्त नहुने हो भनेदेखि त नि यो मुलुकै समाप्त हुन्छ। यिनीहरू मुलुक समाप्त पार्न छिर्याउने हो नेपाल
अब उहाँ भन्नुहुन्छ अहिले उसले प्रचण्डले चाहिँ अहिले राष्ट्रघाती काम गरिरहेका छन्
होइन। यी घाँटीहरूलाई त साइड लाउने नि त जनताले।
यी सबैलाई।
सबै जो जो अपराधी हुन्, जसले चाहिँ विदेशीको दाना पानी खाएर यो वितण्डा मचाउँदैछन् नि,
होइन, खनाल जतिको, खनाल सर जति बौद्धिक होइन इन्टेलेक्चुअल,
अब तपाईँले त भनिहाल्नुहुन्छ नि राजासँग तपाईँको अब सम्बन्ध होला,
ए मेरो छैन, मेरो छैन है,
हामी
दिल्लीराम खनाल राजाको आर्थिक सपोर्टबाट चल्छ भन्छन् तपाईँलाई।
ढुक्क हुनुहोस् है भन्नेहरूलाई धन्यवाद छ मेरो। आज के घटना घट्यो थाहा छ?
दिल्लीराम खनालको बाँच्ने आधार के भन्ने यहाँ प्रश्न छ तपाईँलाई त।
तर तपाईँको चाहिँ नि सरकारको पनि होला नि त, सम्पत्ति शुद्धिकरण चाहिँ के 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 होला नि त, आयोगहरू छन् विभिन्न, कसरी चलाएर छ, के के गरेर छानबिन गरेर चाहिँ नि मैले त्यो हिसाबले चाहिँ सुन्नु न
दिल्लीराम खनाल त्यत्तिकै एग्रेसिभ हुँदैनन्, त्यत्तिकै उफ्रिरहेका छैनन्, त्यत्तिकै बोलिरहेका छैनन्।
है त म मेरो त खुल्ला, ल खुल्ला चुनौती छ मलाई चाहिँ जसले आरोप लाए
राजा ज्ञानेन्द्रसँग विशेष साँठगाँठ छ, विश्वासिलो पात्र हुन् आजको दिनमा दिल्लीराम खनाल, पूर्व राजा ज्ञानेन्द्रको हो।
त्यसो भनिदिनेहरूप्रति मेरो उच्च सम्मान छ।
अनि धेरैले भन्छन् दिल्लीरामजी, मैले तपाईँलाई मान्छेले भनिरहेको कुरा भन्दै, मैले
ल मैले सबैलाई सेल्युट गरेँ त, सम्मान छ, धन्यवाद।
मेरो एउटा शुभेच्छा र चिन्ता चाहिँ
पूर्व राजाले तपाईँलाई धानेको हो, तपाईँलाई पूर्व राजाले धानेको हो।
हजुर, कुनै दिन तपाईँहरूको कुनै कार्यक्रममा चाहिँ दैव संयोग चाहिँ भेट भयो भने नि
ए अहिलेसम्म पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँ भेट भएको छैन?
म ए बाबा एकपल्ट भयो भने मैले त वर्षमा दुईपल्ट भेट्छु कि तैँले, असार 23 र त्यही दसैँको टिका दिन, विजय दशमीको टिका थाप्न मैले यसपालि जसले मलाई त्यसो भनेको थिएँ नि, ल असार 23 गते त निर्मल निवास चाहिँ गेटमा आउनु,
ए टिका लाउन जानुहुन्छ? अनि पूर्व राजाले के भन्छन्? ठिकै छ, राम्रै गर्नु भएको छ भन्छन्।
त्यो तपाईँको चाहिँ टिका लाउन जाँदा तपाईँको चाहिँ त्यो धेरै गनगन गर्न थालेपछि त त्यो सुरक्षाकर्मीले ल उता जानुहोस् भनिहाल्छन् नि, त्यहाँ गनगन गर्न जाने ठाउँ हो।
अनि तपाईँले अहिलेसम्म यत्रो तपाईँ लागिरहनु भएको छ, तपाईँले ठिकै गर्नुभएको छ दिल्लीरामजी, हामीले हेरिराखेका छौँ भनेर त्यस्तो केही प्रतिक्रिया दिनुभएको छैन पूर्व राजाले?
त्यसो हो कि कथम कदाचित भेट भयो भने त मलाई त अर्को पो डर छ सर।
के डर?
जथाभावी हाम्रो चाहिँ संस्थाको हो नाम लिएर चाहिँ प्यार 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 गर्दै हिँड्छ भनेर चाहिँ थप्पड खान बेर छैन, किनभने राजा भनेर त सबैको साझा हो नि त।
ए तपाईँको त्यसो भए पूर्व राजासँग कहिले पनि संवाद हुँदैन।
तपाईँ अनि कसरी चल्छ भन्ने कुरा गर्नुभयो नि तपाईँले, त्यो चाहिँ म खुल्ला चुनौती छ, म कसरी चलाएर छु छानबिन गरिदिया हो। तिमीहरूकै चाहिँ लठैतहरू चाहिँ न्यायाधीश छन् होइन, तिमीहरूकै लठैतहरू अख्तियारमा चाहिँ आयुक्तहरू छन्, तिमीहरूकै लठैतहरू यत्र तत्र सर्वत्र छन्, ल आएर छानबिन गरिदिनु। मेरो
तर पूर्व राजाले तपाईँलाई thanks त भने होला नि कुनै बेला भेटेर।
कहाँ भेट्नु, भेट गराइदिनु न त।
अनि तपाईँ भेट्न जानु भएन? साँच्चै तपाईँ भेट्ने हो?
यसपालि तपाईँको असार
म पहल गरिदिउँ, तपाईँले मलाई भन्दै हुनुहुन्छ, जबकि मेरो राजासँग पूर्व राजासँग कुनै कनेक्सन नै छैन। तपाईँ साँच्चै भेट्ने हो दिल्लीरामजी?
कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्, मनदेखिको कुरा भने मैले कोसिस गरिदिनुहोस्, तयार हो।
मनदेखिको कुरा भन्नुहोस् है फेरि। तपाईँ भेट्न तयार हो? अहिलेसम्म भेट नभएकै हो? तर धेरैको कुरा बुझाइ के छ भने पूर्व राजाले तपाईँलाई बेला बेलामा thanks भन्छन् भन्ने बुझाइ छ।
मैले भने त भ्रम छ मान्छेलाई होइन, मान्छेहरूलाई ठुलो भ्रम छ, यो भ्रमबाट चाहिँ मुक्त हुनुहोस् है तपाईँहरू। म आफ्नो कर्म गर्ने हो,
त्यो कहीँ कतै केही होइन, सत्यता छैन त्यसमा।
झन् भन्दैछु त ल कहीँ कसै त्यही साथै मैले भेट्ने चाहिँ कुरो जुन भने नि तपाईँलाई अघि स्वजन्मोत्सवमा, यसपालि अब कोरोनाको कारणले भेटभाट पनि नहुने रे, त्यो पनि नपाउने भइयो, न वञ्चित भइयो भने कि।
ए त्योबाट पनि नपाउने वञ्चित भयो।
अनि जसले मलाई भन्छन् तपाईँले अहिले जुन भन्नुभयो नि राजसाथीहरू राम्रो छ आदि इत्यादि, मलाई पनि भेट गराइदिएन भन्ने साथीहरू थुप्रै भेट्छु म। अनि म त उहाँहरूलाई नि भन्छु तपाईँहरूको चाहिँ केही कनेक्सन छ भने बरु यसो दर्शन भेटको लागि ल पहल गर न भनिदिन्छु म। कहाँबाट हुन्छ त्यो
तपाईँ ढाँट्नु त भएको होइन नि, हो
डाँटेर के पाउने?
सत्य कुरा हो। ल ठिक छ, अब घिसिङजी अब तपाईँ पनि आइदिनु भयो होइन सूत्र बहसमा, दिल्लीरामजी तपाईँ पनि आइदिनु भयो। आज विशेष बहस।
ल मैले एउटै बाँकी के भने सर, अब
प्लिज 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 भन्नुहोस्
प्लिज भन्नुहोस् भन्नुहोस्।
उहाँको प्रति मेरो चाहिँ शुभेच्छा र चिन्ता कहाँनिर हो भने देशको लोकतन्त्रको सम्मान गरौँ, संविधानभित्र सबै एक ठाउँमा आउँ, संविधानभित्र चाहिँ राजा र विप्लवजी पनि आउँ।
भन्नुहोस्, सबैजना एक ठाउँमा आउँ
र यो हामी होइन हामी नेपाली कङ्ग्रेसले उहाँले कालो काङ्ग्रेस भन्ने गाली गरौँ, त्यतिसम्म पनि नपुगौँ।
विप्लवलाई त प्रतिबद्ध गराइदिइहाल्यो नि कम्युनिस्टले। कालै हो, कालै हुन् यिनीहरू।
हामी प्रतिस्पर्धा, रचनात्मक प्रतिस्पर्धाबाट चाहिँ देश र जनताको लागि अगाडि जाउँ, सब भेला हौँ।
र देश सबै एक ठाउँमा भेला हुनु पर्यो, एउटै मोर्चामा आउनु पर्यो। उहाँको त्यो पहल
र तपाईँ के दल खोलेर आउनुहोस् कि मौका आउनुहोस्, त्यो चाहिँ मैले शुभेच्छा दिन चाहन्छु।
भएकै दलहरू घाँडो भयो भन्दैछु म त, कहाँ दल खोल्ने
कि दल खोलेर आउनुहोस् कि मकहाँ आउनुहोस् भन्नु, उहाँले स्वागत पनि गर्नुभयो, अघि पनि गर्नुभएको छ।
होइन? उहाँ ठिक छ, हामी त एकै सालका, एकै महिना, एकै गते, एकै बार, झन्डै झन्डै
र आज सूत्र बहसमा म एउटा भन्दैछु, मित लगाउनुहोस् तपाईँहरू।
मित्र त त्यसै हाम्रो मित्रता छँदै छैन।
हामी मित भन्दा पनि घनिष्ठ छौँ।
हेर्ने यस्तो संजोग धेरै कम हुन्छ है दिल्लीरामजी, घिसिङजी, हेर्नुहोस् मित लगाउनुहोस् तपाईँहरू, मैले सल्लाह दिएको,
उहाँ सुन्नु न, उहाँ फेरि त कति 3.5 घन्टा जति सुन्नु न,
धन्यवाद तपाईँ, एकदम हामी एकदम मित्रवत सम्बन्ध छ।
किनभने एउटै मोर्चामा आउने पनि कुरा भयो होइन, मित लगाउनुहोस् तपाईँहरू।
मभन्दा जम्मा जम्मा सुन्नु, मभन्दा तपाईँको चाहिँ नि यो 3.5 घन्टा जति कान्छो हुनुहुँदो रहेछ उहाँको भनाइअनुसार है।
अब मभन्दा अगाडिमा माननीय हुनुभयो, मलाई फेरि वडा अध्यक्ष हुने पनि चाहना छैन। म चाहिँ के भन्छु भने यो मुलुकमा सबैलाई खेती भयो क्या, सबै चाहिँ राजनीति गर्ने, सबै राजनीति गर्ने, सांसद हुने, मन्त्री हुने।
ठिक छ,
तपाईँले चाहिँ मेरो त भनाइ के हो भने योग्य योग्य व्यक्तिहरूलाई चाहिँ मन्त्री परिषदमा राख्ने हो 11 जना, 11 जनाभन्दा 12 जना हुनु हुँदैन।
मेरो जहिले पनि शुभेच्छा छ उहाँलाई, तर फुलको आँखाबाट हेरिदिनुहोस् भन्ने आग्रह चाहिँ सधैँ छ फेरि।
त्यस पछाडि चाहिँ प्रतिनिधि सभाको चाहिँ सङ्ख्या कति? 105। राष्ट्रिय सभाको कति? 55 र 60 बढीमा, होइन? त्यसरी पो गर्ने हो त। कहाँ जो पनि चाहिँ दल बनाएको छ, जसलाई पनि सांसद, अनि सबै चाहिँ तपाईँको चाहिँ अनि सुन्नु न, जनताले गरेको तिरेको कर चाहिँ यिनीहरूकै चाहिँ सेवा सुविधामा सक्नुपर्ने हामीले, अनि जहिले चाहिँ जनता टाट हुनुपर्ने।
ठिक छ, हामी आशा गरौँ देश बनाउने अभियानमा दिल्लीरामजी अब यस्तो कुरा नगर्नुहोस्, फेरि अर्को बहस सुरु हुन्छ। मैले कन्क्लुजनतर्फ जाँदैछु।
अनि त्यस पछाडि अनि यी अपराधीहरूलाई हामीले चाहिँ मान्नुपर्ने।
राजा महाराजले पनि धेरै सेवा सुविधा लिएका थिए, हजारौँ आर्मी सेनाहरू आफ्नै वरपर निवासको वरपर राख्थे, त्यतातिर नलागौँ, यो फेरि बेग्लै बहस गरौँ न दिल्लीरामजी। एउटै मेरो पनि आग्रह के हो भने सूत्र बहसको कन्क्लुजन भनेको चाहिँ देश बनाउनको लागि हामी सबै एक ठाउँमा आउनुपर्छ, देशको हितमा जनताको हितमा हामी सबै एक ठाउँमा उभिनुपर्छ है दिल्लीरामजी,
ठिक छ,
ठिक छ,
घिसिङजी
त्यसमा त आपत्ति छैन
एकदम खुसी लाग्यो।
है।
नि त मेरो।
यसमा चाहिँ हामी यो पहल गरौँ, यसमा चाहिँ हामी प्रतिबद्धता जाहेर गरौँ।
बिल्कुल बिल्कुल,
सूत्र बहस यहीँ टुङ्ग्याएँ है त मैले।
ठिक छ सर, धन्यवाद।
धन्यवाद धन्यवाद, नमस्ते।
ल घिसिङजी र हाम्रो दिल्लीरामजी दुवैजनालाई धेरै धेरै धन्यवाद बहसमा आइदिनु होला।
धन्यवाद सर, धन्यवाद।
नमस्कार।